हँ? हाल्यो। Hello everyone, good evening. सुनिरहनु भएको छ? Am I audible? के हेलो सर, यस ओके। अनि के के पढियो त अहिलेसम्म? मलाई पहिला मसँग पहिला पढ्नु भएको छ? पढ्नु भएको थियो मेरो class? No, no, no. Yes sir, yes sir, yes sir, no, छैन, नो, नो। ल ठिक छ त्यसो भए। अँ, अडियो नहुँदा भिजुअल किन हुनु पऱ्यो र? सुन्ने हो नि, हेर्ने होइन नि त। पढाएको कहीँ यो पर्सनल मेसेज गरेर ग्रुपमा मेसेज गरेर एभ्री वानमा। Your good name sir, your good name sir भनेर सोध्ने मान्छेकै नेम रहन्छ। योर्स रेडमी my अब ल्यापटपबाट ए सर। मेरो नाम दिवस अधिकारी हो। म चाहिँ अब सेक्सन अफिसर हो। तपाईँहरू बन्न खोजेँ, म भइसकेँ। त्यस्तो छ। अब physical sir you return back रे। अँ, I return back, म आएँ त। नाम के हो रेडमीको? अहिले चिने अरे, ल धन्यवाद। भोइसले चिन्नुपर्ने त चिन्नु भएन त। अहिलेसम्म के के पढ्नु भयो त? थर्ड पेपरको इकोनोमिक सक्यो, सोसल सक्यो भन्ने थियो मलाई जानकारी, के हो त? हुँ? सोसल पुरै सकेको छैन, ओके। अनि इकोनोमिक? अँ, सक्यो, 1.8 र 1.9 बाँकी छ भनेको अर्गनाइज क्राइमवाला। पुरै सक्यो इकोनोमिक, ओके। इकोनोमिक सक्यो अनि आज डेभलपमेन्ट सुरु हुन्छ सायद, हुन्छ, भइसक्यो। आज डेभलपमेन्ट सुरु हुन्छ भन्दैन, आज अब अलिक ओरिएन्टेसन टाइप हुन्छ, अलिकति हामी छिर्छौँ। अब आजै तपाईँलाई किन तर्साउनु भनेर होइन, तर अलिकति छिर्छौँ हामी। ह्युमन डेभलपमेन्ट अलिकति छ। पहिला चाहिँ अब यो सब्जेक्ट बुझौँ होइन, कन्टेन्ट बुझौँ। यहाँबाट तिनवटा क्वेसन सोध्छ, 10 मार्क्स। 10 मार्क्स भने अब 2 + 8, 3 + 7, 4 + 6, 5 + 5 अर 10, त्यस्तो हुन्छ। क्वेसन दुई किसिमको हुन्छ, एउटा डिस्क्रिप्टिभ, एउटा एनालाइटिकल। अलिकति म फास्ट बोल्छु, प्याटर्नै त्यही हो। I try to speak slow as far as possible, but अब धेरै नै फास्ट भयो बुझेन भनेदेखि चाहिँ अब you can हुन्छ। Sir give some tricks to crack this PSC post section officer. Tricks अब अहिले त हामी कन्टेन्टै पढिरहेका छौँ, ट्रिक्समा बुझ्ने पुग्ने बेला भएको छैन। पहिला सिलेबस भ्याउनु पऱ्यो सबैभन्दा पहिला। The first and foremost trick is to understand the syllabus. त्यो सेकेन्ड ट्रिक is to study, third trick is to write. अब दुईवटा वर्ड चाहिँ भन्छु म युजली। मेरो पहिला चाहिँ यहाँ पढे मान्छे पनि रहेछ एक दुईजना होइन, कतिजना, अब उनीहरूलाई थाहा होला। दुईवटा वर्ड छ लोकसेवा पास गर्ने। त्यो दुईवटा वर्ड नेपालीमा त्यसलाई चिन्तन र मनन भनिन्छ, इङ्ग्लिसमा चाहिँ कन्टेम्प्लेट एन्ड रिफ्लेक्सन। पढेर मात्र हुँदैन, मैले के पढेँ, किन पढेँ, संविधान किन, अब सोसल इस्युज पढ्नुभयो, social conflict, social dispute पढ्नुभयो होला। डिस्प्युट भने के हो, कन्फ्लिक्ट के हो, एज इक्जाम्पल आफूले कन्टेम्प्लेट गर्नु पऱ्यो कि सोचिरहनु पऱ्यो, सम्झिरहनु पऱ्यो। जति त्यो कन्टेम्प्लेट एन्ड रिफ्लेक्ट गर्न सकियो यो सिलेबस पढेको कन्टेन्टलाई चाहिँ, that will be more useful, helpful in understanding the context and concept. Concept जबसम्म बुझिँदैन तबसम्म पार लाग्दैन, किनभने त्यो ठाडो क्वेसन, त्यो अहिले भने दुई किसिमको क्वेसन हुन्छ, एउटा डिस्क्रिप्टिभ, एउटा एनालाइटिकल। पाँचवटा डिस्क्रिप्टिभ सोध्यो भने पाँचवटा एनालाइटिकल सोध्छ। कस्तो हुन्छ त्यो डिस्क्रिप्टिभ एनालाइटिकल भन्ने यो च्याप्टरको एन्डमा मैले क्वेसन राखिदिन्छु, त्यस क्वेसन त्योबाट थाहा पाउनुहुन्छ तपाईँले। डिस्क्रिप्टिभ क्वेसन र एनालाइटिकल क्वेसनको पनि टु लार्जर एक्सटेन्ट चाहिँ तपाईँले घरबाटै पढेर प्र्याक्टिस गरेर लेख्दै पढ्दै लेख्दै पढ्दै गरेर प्रिपेयर भएर जानुपर्छ। इक्जाममा त्यो कुरो सोचेर लेख्ने होइन, त्यो कुरो खलल्ल बग्नुपर्छ। अनि कहिलेकाहीँ लोकसेवाले 10 मार्क्सको 10वटा क्वेसन, प्रत्येक च्याप्टरमा 10वटा क्वेसनमा दुईवटा क्वेसन चाहिँ अलिकति अलिकति आउट अफ हुन्छ नि तपाईँको रिच, तपाईँको त्यो पुरै जति पढ्दाखेरि पनि त्यो तपाईँको स्कोपभन्दा बाहिरको हो कि भन्ने जस्तो पारेर सोधिदिन्छ। हालाकि त्यो तपाईँले पढेकै कुराहरूमध्येबाट हुन्छ, त्यो चाहिँ अलिकति तपाईँले सोचेर लेख्ने क्वेसन हुन्छ त्यो त्यहीँ। त्योभन्दा बाहेकका चाहिँ रिपिटेड क्वेसन छन् होइन। जस्तो तपाईँले अस्तिकै लेटेस्ट इक्जामको क्वेसन हेर्नुभयो भने पनि पहिल्यै सोधिरहेको क्वेसनहरू सबै पहिले सोधेको क्वेसनहरू सोधेको छ। त्यही भएर first and foremost thing what you need to do is अहिलेसम्म 2071देखि यो सिलेबसमा बेस्ड भएर क्वेसन सोधिरहेको छ, धेरैवटा इक्जाम भइसक्यो। लोकसेवाले एउटा स्याम्पल क्वेसन पनि राखेको छ आफ्नो psc.gov.npमा, त्यो सिलेबसमा हेर्नुभयो भने। अनि त्यो सबै चाहिँ तपाईँले जम्मा पार्नु पर्यो अहिलेसम्मको पास्ट क्वेसनहरू, त्यही पास्ट क्वेसन र प्लस म यहाँ दिन्छु अलिकति अलि डिस्क्रिप्टिभ, अलिक थोरै, एनालिटिकल अलिक धेरै हुन्छ मैले दिने क्वेसनमा चाहिँ। त्यो क्वेसनहरू चाहिँ तपाईँले पढ्नु पर्यो, हेर्नु पर्यो। धेरैको क्वेसन एन्सरै लेख्नु पर्यो, थोरैको चाहिँ तपाईँले अलिकति अब रिपिट भइरहने क्वेसनको सबैको एन्सर लेखिरहनुपर्छ भन्ने छैन। रिपिट भइरहेको क्वेसनको चाहिँ कन्टेम्प्लेट गर्ने, ए यो त्यो कन्टेन्ट मलाई थाहा छ, त्यहाँ मैले त्यसो लेखेको थिएँ, यो क्वेसन चाहिँ यसरी सोधेको रहेछ, यसमा चाहिँ यसरी लेख्छु भनेर अलिअलि कन्टेम्प्लेट चाहिँ गर्नु चाहिँ पऱ्यो। तर धेरै क्वेसन चाहिँ प्र्याक्टिस गर्नुपर्छ। डेभलपमेन्ट इस्युजबाट तिनवटा क्वेसन सोध्छ। अलिकति अब न्यु खोज्ने भन्ने के भन्ने, अलिकति अब घुमाएर अलिकति अब स्टुडेन्टको चेक गरौँ न त भने जस्तो गरेर अलिक थर्ड पेपरमा अलिकति घुमाएर क्वेसन सोध्ने च्याप्टर मध्येको एउटा च्याप्टर हो यो, एकदम इम्पोर्टेन्ट। सोसल इस्युज पछि सोसल इस्युज र डेभलपमेन्ट इस्युज एकदम इम्पोर्टेन्ट च्याप्टर हो। हालाकि इकोनोमिक इन्भाइरोमेन्ट पनि हो, इन्भाइरोमेन्ट अलिक थोरै पढेर धेरै लेख्न सक्ने पनि हुन्छ। इकोनोमिकमा डेटा, इकोनोमिक तपाईँको फ्याक्ट हो, के भन्छ डेटा बेस छ, स्ट्याटिस्टिक्स बेस छ, फ्याक्टहरू थाहा हुनुपर्छ, growth rate, per capita income, inflation, यस्तो यस्तो कुराहरू त्यो इकोनोमिक सबै पढेर थाहा पाइन्छ, प्लान पढेर थाहा पाइन्छ। यो थर्ड सेक्सन चाहिँ डेभलपमेन्ट इस्युज चाहिँ कन्सेप्चुअल छ, भनेको कन्सेप्टै बुझ्नु पऱ्यो पहिला, अनिखेर अलिकति डेटा पनि पढ्नुपर्छ। डेटा चाहिँ कहाँसम्म पढ्नुपर्छ भन्दाखेरि डेटा चाहिँ यो ह्युमन डेभलपमेन्ट र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ धेरै डेटा बेस छ होइन। कन्सेप्ट यसमा बिस्तारै बुझिन्छ। ह्युमन डेभलपमेन्टमा अलिकति धेरै कन्सेप्ट बुझ्नुपर्छ, इन्फ्रास्ट्रक्चरमा अलिकति कन्सेप्टको कुरा त्यति छैन। अनि what is infrastructure, what is infrastructure development, why it is needed for अब development of a countries like अब हामी जस्तो लिस्ट डेभलप डेभलपिङ नेसन्स नेपालमा इन्फ्रास्ट्रक्चरको रोल कति इम्पोर्टेन्स छ, कति रिलेभेन्ट छ, किन हामीहरू डेभलपमेन्टमा इन्फ्रास्ट्रक्चरकोले भाइटल प्ले गर्छ र त्यो नभएर हामी कति पछि पऱ्यौँ, यस टाइपको कुराहरू पर्छन् इम्पोर्टेन्सको कन्टेक्समा, त्यो चाहिँ अब त्यो याद गर्नु पऱ्यो। सस्टेनेबल डेभलपमेन्टदेखि यो चाहिँ तपाईँको हामी यहाँ तलसम्मै लगभग लगभग हामी कन्सेप्टमा बुझ्नु पऱ्यो। अन्त कन्सेप्ट बुझ्न सक्नुभयो भनेदेखि चाहिँ फेरि यसमा समस्या छैन होइन। यो सेक्सनमा त्यति गाह्रो छैन, यो बुझ्यो भनेदेखि। बुझेन भनेदेखि यहाँ पुगेर तपाईँलाई अलिक गाह्रो हुन्छ। यो डिसेन्ट्रलाइजेसन, लोकल सेल्फ गभर्नेन्स अलिकति भेग च्याप्टर छ। Peace and conflict sensitive development भन्ने अहिलेसम्म क्वेसन सोधेको छैन यसबाट, तर यो पनि अब सोधेको छैन भन्ने सोध्न सक्छ फेरि होइन। यो अलिकति अनौठो खालको टपिक जस्तो लाग्छ, अलिकति कन्फ्लिक्टिङ, अलिक झुक्किने, अलिक उस्तै उस्तै लाग्ने खालको छ। अब त्यो सकेसम्म बुझाउनु खोजौँला। अनि अर्को पार्टनर यो अब एकदम इम्पोर्टेन्ट अहिलेको अब नेपालमा बर्निङ इस्यु, संसारभरि नै डेभलपमेन्ट प्यारेडको त्यो डिस्कोर्समा चाहिँ एकदमै आइरहने कुरा भनेको सिटिजनको role in development process, overall सबै गभर्नेन्स सबैमा आउँछ त्यो होइन। तपाईँले गभर्नेन्स इस्यु पनि पढिसक्नुभयो होला, त्यहाँ मल्टी लेभल गभर्नेन्स पढ्नुभयो, त्यो त्यहाँ मल्टी लेभल गभर्नेन्समा जति पनि मल्टी लेभल एक्टर्सहरू थिए, कोअपरेटिभ, कर्पोरेट्स अनि सिएस एनजिओज होइन, त्यो सबै थिए, लोकल गभर्मेन्ट, यी सबैको रोल चाहिँ जसरी चाहिन्छ भन्छ गभर्नेन्स सिस्टममा, त्यसै गरी यहाँ चाहिँ हामीले अब डेभलपमेन्टमा चाहिँ अब यो state of role of state and non state एक्टर्समा त्यो पढ्छौँ। र फर्दर चाहिँ सिटिजनको चाहिँ रोल चाहिँ फ्रम लोकल लेभल टु के भन्छ त्यसलाई फेडरल लेभलमा डेभलपमेन्टल एक्टिभिटिजमा सिटिजनले कसरी सेभ गर्छ, कसरी सिटिजन ड्रिभन हुनुपर्छ, कसरी प्रो सिटिजन हुनुपर्छ डेभलपमेन्ट एक्टिभिटिज भन्ने कुरा यहाँ पढ्छौँ। यहाँबाट क्वेसन सोधिरहन्छ यो citizen engagement in development, partnership development and community based development र यो दुइटाबाट उस्तै उस्तै खालको छ, सोधिरहन्छ। पार्टनरसिपमा त अब अरू पिपिपीको कुरा पनि आउँछ, पब्लिक पार्टनरसिपको होइन, त्यो छ। अब अनि यहाँ एउटा फाइदा के छ भन्दाखेरि धेरै कुराहरू चाहिँ हामीले धेरै ठाउँमा पढ्छौँ कि यहाँको ह्युमन डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर सस्टेनेबल भइहाल्यो। Role of state and non state actors भनेको तपाईँले उता थर्ड सेकेन्ड थर्ड इकोनोमिक इस्युजमा पढ्नुभएको त्यो private and public and cooperative sectors भन्ने छ नि, त्यहीको त्यहाँकै कुरा आउँछ यसमा। अनि मल्टिलेभल गभर्नेन्समा पढ्नुभएको त्यो मल्टी स्टेट एक्टर्सको गभर्नेन्सको प्रोसेसमा उनीहरूको कन्ट्रिब्युसन के हो, के के एक्सपेक्टेसन छ, के के रोल खेल्न सक्छ भन्ने कुरा जसरी गभर्नेन्समा पढ्यौँ, त्यसै गरी नै अब डेभलपमेन्टमा चाहिँ स्टेट र नन स्टेट एक्टर्सहरूको रोल के के हुन्छ, को को हो स्टेट नन स्टेट एक्टर्सहरू भनेका भनेर पढ्छौँ होइन। अनि डिसेन्ट्रलाइजेसनबाट पनि क्वेसन सोधिरहेको छ, धेरै डिस्क्रिप्टिभ क्वेसन पनि सोधेछ। What is local self governance, नेपालमा के के प्रोभिजन छ, इम्पोर्टेन्स के हो, यस्तो पनि सोधेको छ। र तपाईँको एनालाइटिकल क्वेसन पनि सोध्छ, लोकल सेल्फ गभर्नेन्सले अथवा डिसेन्ट्रलाइजेसनले कसरी डेभलपमेन्टमा हेल्प गर्छ भन्ने टाइपको क्वेसन पनि सोध्छ है। अनि सिटिजन इङ्गेजमेन्टमा पनि सिम्पल क्वेसनै सोधेको छ, त्यस्तो गाह्रो क्वेसन सोधेको छैन। के बुझ्नु पऱ्यो भन्दाखेरि सिटिजन चाहिँ डेभलपमेन्ट प्रोसेसको चाहिँ डेभलपमेन्ट प्रोसेस भनेको डेभलपमेन्टल एक्टिभिटिज, पोलिसिज, प्रोग्राम्सहरूको फर्मुलेसनदेखि त्यसको इम्प्लिमेन्टेसन हुँदै मोनिटरिङ एन्ड इभ्यालुएसनसम्म is about complete development cycle, त्यो प्रोसेस, त्यो सबै कुरामा चाहिँ सिटिजनको इङ्गेजमेन्ट पार्टिसिपेसन हुनुपर्छ भन्छ अहिलेको डेमोक्रेटिक गभर्नेन्स सिस्टमले। जति पनि कुरा हामीले पढ्छौँ सेकेन्ड पेपर थर्ड पेपर सबैमा त्यो कहाँ हुन्छ भनेर पढ्ने हो भन्दाखेरि त्यो डेमोक्रेटिक गभर्नेन्स सिस्टममा हुन्छ, जुन देशमा डेमोक्रेसी छ त्यहाँ हुन्छ भनेर पढ्ने हो होइन। अब त्यही भएर हाम्रोमा के के छ प्रोभिजनहरू, संविधानले कन्स्टिट्युसनले के के बनाएको छ, उसले के के बनाएको छ भन्ने कुरा पढ्छौँ। अनि इम्प्लिमेन्टेसनको प्रोसेसमा हामी कहाँ कहाँ चुक्यौँ, हाम्रो कहाँ कहाँ मिस्टेक भयो, कहाँ कहाँ हाम्रो ल्याकिङ्सहरू छ त्यो पढ्छौँ। त्यसलाई ओभरकम गर्नलाई के के गर्छौँ भनेर पढ्छौँ। तर के चाहिँ बिर्सनु भएन भन्दाखेरि Nepal is a democratic country भन्ने बिर्सनु भएन। संसारभरिको डेमोक्रेटिक कन्ट्रीहरूको प्र्याक्टिसेसहरूबाट इनहेरिट गरेर हामीले बनाउने हो थ्योरी, अनि त्यो थ्योरीको बेसमा नेपालमा पनि यस्तो हुनुपर्छ है भनेर पढ्ने हो। अब ग्लोबलाइजेसन डेभलपमेन्ट यिनीहरूको रिलेसन कसरी ग्लोबलाइजेसनले डेभलपमेन्टमा हेल्प गरेको छ कि छैन, ग्लोबलाइजेसनबाट नेपालले के पायो अथवा के गुमायो, कि ग्लोबलाइजेसन आजको कन्टेक्समा रिलेभेन्स छ कि छैन भन्ने टाइपको क्वेसन सोधिरहेको छ। अब आइसिटीको त यो तपाईँले सेकेन्ड पेपरमा पनि पढ्नुहुन्छ पब्लिक सर्भिस डेलिभरीमा, अथवा फोर्थ पेपर अब यो प्रशासनकै पढ्ने मान्छेले पनि त्यहाँ पनि पढ्छ, धेरै ठाउँमा आउँछ यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। अब अहिले चाहिँ त्यो एआई मसिन लर्निङ यस्तोहरूलाई पनि अब जोड्ने हो, अलिअलि गफ दिने हो, धेरै धेरै जानेको छु भने जस्तो गर्नु परेन, अलिअलि थाहा चाहिँ छ मलाई भन्ने चाहिँ भनिदिनु पऱ्यो। अनि अब यो भयो बेसिक आउटलाइन होइन, बुझ्यो कुरा। अनि अब पढ्नु पर्ने के भन्ने कुरा हुन्छ, के के डकुमेन्ट हेर्ने यो च्याप्टर पढ्दाखेरि भन्ने हुन्छ। अब डेभलपमेन्ट इस्युज पढ्दाखेरि सबैभन्दा पहिला यो ओभरअल यो थर्ड पेपरै पढ्दाखेरि नै जे सेकेन्ड थर्ड फोर्थ जे पढ्दाखेरि पनि पढ्नै पर्ने पढ्नै पर्ने पढ्नै पर्ने डकुमेन्ट भनेको संविधान हो, कन्स्टिट्युसन। त्यो सेकेन्ड पेपरको सेकेन्ड सेक्सनमा संविधान छ, त्यो पढे पुग्छ भनेर संविधानलाई अन्डरमाइन गरियो भने मान्छे त्यो फेल भयो, त्यो पासै हुँदैन कुनै पनि हालतमा, त्यो म लेखेर दिन सक्छु। संविधान पढ्नुपर्छ एकदम सिरियसली, पढ्ने भने घोक्ने होइन, पढ्ने होइन। अब यहाँ हामीले अब अरू च्याप्टरमा पछि अरू च्याप्टर पढाइयो भने अथवा पढाइसकेपछि कुरा भयो होला तपाईँहरूलाई अरू टिचरहरूले पनि होइन, अब मैले पढाएँ भने पढाउँदै गयो भने मैले भनौँला। अब यहाँ चाहिँ अब ह्युमन डेभलपमेन्ट भन्ने च्याप्टर हामी पढ्दैछौँ भने त्यो संविधान जुन छ नेपालको कन्स्टिट्युसन, त्यहाँ ह्युमन डेभलपमेन्टलाई छुने कुराहरू कहाँ कहाँ भनेको छ भन्ने कुरा खोज्न पर्यो। त्यो पढाउँदाखेरि स्लाइडहरूमा पनि आउँछ, त तपाईँहरूले आफूले पनि पढ्नु पर्यो होइन। अनि संविधान किन पढ्ने भन्दाखेरि संविधानको प्रोभिजन लेख ह्युमन डेभलपमेन्टको बारेमा भनेर मात्र सोध्छ भनेर भन्नको लागि मात्र पढ्ने होइन। नेपालमा ह्युमन डेभलपमेन्टको स्ट्याटस के छ, नेपालमा ह्युमन डेभलपमेन्ट भएको छैन भनेदेखि गर्नलाई के के गर्नुपर्छ, अनि ह्युमन डेभलपमेन्ट के के प्रब्लम छ भन्ने कुरोको एन्सर लेख्नलाई पनि कन्टेन्ट चाहिँ रेकमेन्डेसन प्रब्लमको कन्टेन्ट चाहिँ तपाईँलाई कसले दिन्छ भन्दाखेरि कन्स्टिट्युसनले दिन्छ। त्यो कन्टेन्ट कहाँ हुन्छ भन्दाखेरि कन्स्टिट्युसनको फन्डामेन्टल राइट्स आर्टिकल 16देखि आर्टिकल 48सम्म fundamental rights, directive principles and 40 भने आर्टिकल 50, 51 होइन, 16देखि सुरु हुन्छ फन्डामेन्टल राइट, त्यसपछि 50 50मा पोलिसिस, 50, 51मा policies and directive principles and policy of the state छ। भनेपछि त्यो principles and policies of the स्टेटमा हाम्रो चारवटा अब्जेक्टिभ, पोलिटिकल, इकोनोमिकल, इकोनोमिकल अनि के अरे पोलिटिकल, इकोनोमिकल, इन्टरनेसनल रिलेसन र सोसियो कल्चरल अब्जेक्टिभ छ स्टेटको, हाम्रो नेपाल भन्ने देशको। संविधानले नेपाल भन्ने देशमा यो संविधान बनिसकेपछि जति पनि गभर्मेन्टहरू बन्छन्, जसरी यो गभर्नेन्स चल्छ, त्यो गभर्नेन्स चलाउने प्रोसेसमा चाहिँ तिमीले ह्युमन डेभलपमेन्टको लागि, इन्डस्ट्रियल डेभलपमेन्टको लागि विभिन्न कुरा भनेको छ उसले आर्टिकल 51मा होइन। त्यो 13वटा पोलिसी छ एदेखि एमसम्म। त्यो पोलिसिजहरूमा चाहिँ उसले विभिन्न कुराहरूमा यस्तो गर, तिमीले यस्तो गर, नेचुरल रिसोर्सको युटिलाइजेसन कसरी गर्ने भन्दा त्यहाँ पोलिसी, एउटा पोलिसी चाहिँ त्यसले भन्छ युटिलाइजेसन अफ नेचुरल रिसोर्स यसरी गर्ने, यो तरिकाले गर्नुपर्छ भनेर लिस्ट डाउन गरेको छ हो। अब त्यो कन्टेन्ट चाहिँ के हो त भन्दाखेरि तपाईँको नेपालमा ह्युमन डेभलपमेन्ट भएको छैन कसरी गर्ने भनेर सोध्यो भने त्यहाँको तपाईँले दिने रेकमेन्डेसन चाहिँ त्यो कन्टेन्टबाट तपाईँले पढेर बुझेर त्यो कन्टेन्टको भाषालाई आफ्नो एन्सरमा रिफ्लेक्ट गर्नु पर्यो। त्यो गर्नु हो भने कपी चेक गर्ने मान्छेले के बुझ्छ भन्दाखेरि यसले संविधान पढेछ, यसले गफ हावा गफ हानिरहेको छैन। नत्र हावा गफ हान्न तपाईँ चाहनुहुन्छ भनेदेखि यो थर्ड पेपरमा मजाले हावा गफ हान्न पाइन्छ, तर हावा गफ हानेर मार्क्स आउँदैन लोकसेवामा। यो अब तपाईँले कलेज सलेज पढ्दाखेरि कसरी पास गर्नुभयो त्यो त्यसरी त्यस्तो सिस्टम छ हुँदैन यहाँ। एकदम कन्टेक्सुअल टु the point ठ्याक्क कुरा लेख्ने हो। त्यो कुरा कहाँ छ त त्यसको कुरा भन्दाखेरि अब बुक पनि होला तपाईँहरूसँग, स्लाइड पनि दिन्छ पढाउने मान्छेले, अरू मटेरियल पनि होला, तर प्यारेन्ट डकुमेन्ट भनेको चाहिँ संविधानै हो। त्यो संविधान पढ्नुपर्छ। अनि अर्को डकुमेन्ट के पढ्नुपर्छ तपाईँहरूले थर्ड पेपरको लागि भने प्लान पढ्नु पऱ्यो, 16th plan पढ्नु पऱ्यो। 16th plan इङ्ग्लिसमा नि आइसक्यो, तपाईँले डाउनलोड साउनलोड गर्नु पऱ्यो। छ भनेदेखि ठिक छ, छैन भनेदेखि संविधान। अनि संविधान पढ्दाखेरि चाहिँ अब तपाईँहरूले इङ्ग्लिस मिडियममा दिन लाग्नु भएको छ इक्जाम होइन। अब मैले फेरि यो भनिरहन्छु स्टुडेन्टलाई, अब रिसाउँछन्, रिसाउँछ नरिसाउनु होला, तर तपाईँहरूको इङ्ग्लिस चाहिँ एकदम खत्रै उत्पात भएर तपाईँहरू इङ्ग्लिस मिडियममा दिन आएको होइन, most probably many of you guys होइन। के भन्दा तपाईँको नेपाली राम्रो नभएर अनि इङ्ग्लिस चाहिँ अब इङ्ग्लिस मिडियममा पढ्नु होला स्कुल कलेज, अनि इङ्ग्लिस चाहिँ नेपालीको कम्पेरिजनमा राम्रो भएर तपाईँहरू इङ्ग्लिस मिडियममा दिन आएको हो भन्ने कुरा चाहिँ बिर्सिनु भएन। अब त्यो होइन मेरो इङ्ग्लिस राम्रो छ भने good for you, all the best, तर रियालिटी म धेरै पढाएर आउँदाखेरि मैले थाहा पाएको कुरा अब रियालिटी यही हो धेरै मान्छेको। त्यो भएर चाहिँ इङ्ग्लिसलाई चाहिँ आफ्नो इङ्ग्लिस अब अहिले आएर लिटरेचर पढेर अब के भन्छ त्यसलाई नोभल्सहरू पढेर इङ्ग्लिस इम्प्रुभ गर्ने बेला छैन। अब त्यही भएर आफ्नो एन्सरमा चाहिँ इङ्ग्लिस राम्रो रिफ्लेक्ट हुनको लागि पनि तपाईँले के पढ्नु पऱ्यो भन्दाखेरि प्लान पढ्नु पऱ्यो, तपाईँको 16th plan पढ्नु पऱ्यो। 16th प्लानमा इङ्ग्लिसमा लेखाएको छ वर्डहरू, त्यहाँ टर्मिनोलोजिजहरू छ। जस्तो एउटा ब्लेन्डेड फाइनेन्सिङ भन्ने टर्मिनोलोजी थियो, त्यो ब्लेन्डेड फाइनेन्सिङ भने के हो भनेर सोध्यो लोकसेवाले पोहोर साल परार सालको इक्जाममा यो डेभलपमेन्ट इस्युजमै। अब जसले प्लान पढ्यो उसले एन्सर लेख्न सक्यो, जसले प्लान पढेन उसले एन्सर लेख्न सकेन, त्यस्तो हुन्छ होइन। अब त्यहाँ एभिडेन्स बेस्ड पोलिसी मेकिङ, अब त्यो जार्गन्सहरू, जार्गन नै एकदम नभनौँ, टर्मिनोलोजिजहरू छ, ब्युरोक्रेटिक एडमिनिस्ट्रेटिभ डेभलपमेन्टल टर्मिनोलोजिजहरू छ त्यहाँ हो, त्यो वर्डहरू चाहिँ त्यहाँबाट आउँछ। त्यही भएर त्यसको लागि प्लान पढ्नु पऱ्यो एउटा। अनिखेर त्यो संविधानमा पनि तपाईँको fundamental right, directive principles and policy of the स्टेटमा पनि वर्डहरू छ, के गर्ने, नेपालको नेचुरल रिसोर्स युटिलाइजेसन कसरी गर्ने होइन, इगालिटेरियन रूपमा गर्ने, इक्विटेबल डिस्ट्रिब्युसन गर्ने, यस्ता यस्ता वर्डहरू छन्। त्यो वर्डहरू तपाईँको एन्सरमा रिफ्लेक्ट गर्नु पऱ्यो। फेरि इङ्ग्लिसमा इक्जाम दिने मान्छेलाई राम्रोसँग लेख्न सक्यो भने फाइदा पनि छ, घाटा पनि छ। फाइदा के छ भन्दाखेरि एउटै वर्ड भोकाबुलरी राम्रो भयो भने एउटै वर्डले धेरै मिनिङ दिन्छ। अहिले जल्दो बल्दो word for an example is I really want to know सरको नेम भनिसकेँ मैले अघि नै। जल्दो बल्दो इक्जाम्पल is accountability. अहिले एकदम उठिरहेको छ नि कुरा, अहिले अब अहिलेको आन्दोलनहरूमा पनि अकाउन्टेबिलिटीको कुरो उठ्यो। अब त्यो अकाउन्टेबिलिटी भन्ने कुरो तपाईँले थाहा छ, धेरैलाई बुझ्छ, मानौँ थाहा छैन रहेछ भनेदेखि त्यो अकाउन्टेबिलिटी भन्ने कुरा तपाईँले बुझ्नु त बुझ्नु भएको छ, तर तपाईँले त्यो कुरा बुझाउनको लागि तपाईँले एक सेन्टेन्स बुझ्नुपर्छ। कसैले होइन you must be answerable to whatever you do and you don't do भनेर लेख्नुपर्छ। तर अकाउन्टेबिलिटी भन्ने वर्ड आयो भनेदेखि त्यो एक सेन्टेन्सको त्यो एन्सरेबल एन्सरेबल सबै कुरो त्यो वर्डले भनिदिन्छ। हो त्यस्तै हो, त्यस्तो खालको वर्डहरू चाहिँ अब हामीलाई चाहिने खालको वर्ड। अब तपाईँले धेरै किताब पनि पढ्न सक्नुहुन्न, भ्याउनुहुन्न, अब त्यो रिच पनि नहोला, बुझ्दैन होला फेरि होइन। त्यो कुरो कहाँ छ त्यो किताब भन्दाखेरि, त्यो कुरो कन्टेन्ट कहाँ छ भन्दाखेरि त्यो कुरो कन्टेन्ट कन्स्टिट्युसनमा छ र त्यो content as of today 16th plan, अब त्योभन्दा अगाडिको प्लान पढ्नु परेन, 16th प्लानमा छ। त्योभन्दा अगाडिको प्लान चाहिँ हामीले यहाँ एउटा अब त्यो फोर्थ सेकेन्ड पेपरको फोर्थ सेक्सनमा पढ्नुपर्छ, त्यो प्लानिङ हिस्ट्री अफ नेपाल त्यहाँ पढ्नुपर्छ अलिकति। यहाँ पनि अलिअलि त पढ्नु पर्दैन, दुई तिनवटा प्लान चाहिँ अलिक सिरियसली हेर्नु, मतलब अलिकति थाहा पाउनुपर्छ त्यो 8th 9th 10th plan र 13th plan, किनभने त्यहाँ प्याराडाइम सिफ्ट भएको छ नेपालको डेभलपमेन्ट प्रोसेसमा, त्यो भएर नत्र अन्त चाहिँ थाहा पाउनु पर्दैन। तर यो प्लान चाहिँ तपाईँले मजाले बुक पढाए जस्तै गरेर बिहान बेलुका उठेर मजाले प्लान पढ्ने, घोक्ने होइन। फेरि प्लान पढ्ने भने फेरि लोकसेवा पढ्ने मान्छेले पढ्ने भने चाहिँ घोक्ने भन्ने बुझ्दो रहेछ धेरैले, घोक्ने होइन है, पढ्ने। तर त्यही दुइटा वर्ड भने नि मैले, reflection and contemplate and reflection, त्यो गर्ने, मजाले पढ्ने। ए यो प्लान ए कस्तो राम्रो सेन्टेन्स छ, यो सेन्टेन्स चाहिँ म यो च्याप्टरको यो क्वेसन आयो भने लेख्दाखेरि एन्सर लेख्दाखेरि यो कुरो लेख्छु भन्ने हिसाबले पढ्ने। अनि त्यहाँ फ्याक्ट्सहरू पनि छ, त्यहाँ स्ट्राटेजिक्सहरू छ। नेपाल सरकारले अब major programs, policies and program छ, ट्रान्सफर्मेटिभ स्ट्राटेजी भनेको छ। यसपालिको प्लान कस्तो छ भन्दाखेरि यो किन यत्रो टाइम वेस्ट गरेँ भन्दाखेरि प्लान नपढिकन पार लाग्दैन, त्यो भएर मैले प्लानको लागि एकदम फोकस गरेँ है। नेपाल सरकारले यसपालि प्लानमा चाहिँ प्लान जुन बनाएको छ हाम्रो, त्यहाँ पहिला चाहिँ एग्रिकल्चर इन्डस्ट्री भन्ने यस्तो हिसाबले लेखायो हुन्थ्यो। यसपालि चाहिँ थेमेटिक इस्युजहरूमा प्लान छ। त्यो अहिले म च्याप्टर पढाउँदै जाँदाखेरि त्यो आउँछ, त्यो सबै स्लाइडमा सबै त्यो कन्टेन्ट आउँछ। हो त्यो थेमेटिक इस्युजको बेसिसमा त्यहाँ ट्रान्सफर्मेटिभ स्ट्राटेजी, मेजर च्यालेन्जेस के के छ नेपालमा यो पर्टिकुलर थेमेटिक इस्युजमा, ट्रान्सफर्मेटिभ स्ट्राटेजिज, यो च्यालेन्जेसलाई ओभरकम गर्न के के लिने, मेजर इस्युज के छ, अहिलेको अवस्था के छ, त्यो च्यालेन्जेस के के छ, त्यसलाई ओभरकम गर्न के के लिने, अनि के अरे के लिने भने स्ट्राटेजी के के लिने, अनि त्यो स्ट्राटेजीलाई कुन कस्तो कस्तो प्रोग्राम फर्मुलेट गरेर तपाईँ इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने कुराहरू प्लानमा लेखेको हुन्छ। त्यही भएर प्लान चाहिँ सिरियसली पढ्न पऱ्यो। दुईवटा कुरो मैले भने, एउटा कुरो के भने के पढ्नु पऱ्यो भने संविधान कन्स्टिट्युसन पढ्नु पऱ्यो भने कन्स्टिट्युसनमा पनि स्पेसिफिकली यो कन्टेक्समा, यो थर्ड पेपरको कन्टेक्समा के पढ्नु पऱ्यो, फन्डामेन्टल राइट पढ्नु पऱ्यो। फन्डामेन्टल राइट त कन्ठै हुनु परिहाल्यो, किनभने उता सेकेन्ड पेपरमा पढ्नै पर्छ, त्यो पढ्नु परिहाल्यो। डाइरेक्टिभ प्रिन्सिपल्स पनि त्यो एक हिसाबले कन्ठ हुनु पऱ्यो, हेडिङ चाहिँ त्यो भित्र कन्टेन्ट चाहिँ म कहाँ लेख्छु भन्दाखेरि एनालिटिकल क्वेसन आयो, अथवा नेपालमा ह्युमन डेभलपमेन्टमा के के रेकमेन्डेसन दिन चाहनुहुन्छ तपाईँ भन्ने क्वेसन आयो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हाम्रो के के प्रब्लम छ भन्ने कुरा आयो भने त्यही डाइरेक्टिभ प्रिन्सिपल्स एन्ड पोलिसी स्टेटमा लेखेका कुराहरूलाई एउटा तरिकाले लेखेर प्रब्लम बनाउने, यो नभएर प्रब्लम भएको छ भन्ने, अनि अर्को तरिकाले चाहिँ रेकमेन्डेसनमा यसो गर्नु पऱ्यो भने त्यही कुरोलाई लेख्न त्यो स्किल चाहिँ जान्नु पऱ्यो। एउटा त्यो भयो दुइटा। अब अरू के पढ्ने भन्दाखेरि नेपाल सरकारको अफिसियल्ली अब नेसनल प्लानिङ कमिसन होला अथवा अर्थ मन्त्रालय होला, अब इकोनोमिक सर्वे अलिअलि पढ्नु पऱ्यो, त्यो सेकेन्ड त्यो इकोनोमिक इस्युज पढ्नलाई पनि पढ्नु भयो होला, यहाँ पनि अलिअलि पढ्नुपर्छ। कति कुरा त मैले as far as possible latest अपडेटै राखिदिनु खोजेको छु, तर अब कति अपडेट गर्न भ्याइँदैन। अब म पनि बाहिर थिएँ, भर्खर आउनु बित्तिकै क्लास पढाउनु भनेर यहाँ आएको आइ गऱ्यो प्रेसर, त्यो भएर आइहाल्यो, अपडेट गर्न नभ्याउने हुनसक्छ। त्यसलाई तपाईँले आफैले अपडेट गर्ने हो, म भनिदिन्छु के हेर्ने कसो हेर्ने भनेर, त्यो कन्टेक्स्ट ठ्याक्क त्यो स्लाइड आउँदाखेरि त्यो पढ्ने। अब यहाँ अर्को एउटा पढ्नु, अब दुई तिनवटा कानुन पनि पढ्नुपर्छ, एक्टहरू पनि, जस्तो अब local self government, local government operation act भन्ने छ हाम्रो एउटा, त्यो पढ्नु पऱ्यो तपाईँले। डिसेन्ट्रलाइजेसन लोकल गभर्मेन्ट पढ्दाखेरि फेडरलिजमको कन्टेक्सलाई बुझ्न पऱ्यो, अन्त फेडरलिजममा डेभलपमेन्टलाई घुसाएर बुझ्न पऱ्यो होइन। यस्ता यस्ता कुराहरू छन्, त्यस्ता यस्ता कुराहरू चाहिँ तपाईँले अलिअलि पढ्नुपर्छ। अनि सेक्टरल पोलिसिजहरू अलिअलि पढ्नुपर्छ, धेरै पढ्नु पर्दैन। म त के के पढ्नुपर्छ भन्दा च्याप्टर वाइज भनिदिन्छु। अहिले अब यो चाहिँ ओभरअल आउटलुक दिनु खोजेको हो, यो के को सिलेबसको, यो डेभलपमेन्ट इस्युजको सिलेबसको तिनवटा क्वेसन सोध्छ। एउटा analytical as far as possible एउटा एनालिटिकल क्वेसन सोध्नु खोजेको हुन्छ उसले। अब कहिलेकाहीँ तपाईँको पढाइ पुगेको छैन भनेदेखि त्यो क्वेसन तपाईँले नदेखेकै क्वेसन पनि हुनसक्छ। पढाइ राम्रो पुगेको छ भनेदेखि त्यो मान्छेले क्वेसन त्यो टपिक नदेखे पनि त्यो कुन च्याप्टरबाट आयो, ए यसले यस्तो भन्न खोजेको होला भनेर एनालाइसिस गरेर पनि मजाले लेख्न सक्छ। डिस्क्रिप्टिभ क्वेसनहरूको एन्सर लेख्दाखेरि सकेसम्म एकदम मजाले लेख्नुपर्छ, मार्क्स धेरै ल्याउने चान्सेस त हाई हुन्छ त्यसमा। एनालिटिकल क्वेसन अलिकति अनौठो क्वेसन आयो, रेगुलर प्याटर्नभन्दा बाहिरबाट क्वेसन आयो, अलिक नयाँ केही टपिक घुसायो भनेदेखि लोकसेवाले पनि त्यस्तो स्ट्रिक्टली चेक गर्दैन, अरू डिस्क्रिप्टिभ क्वेसन लेखा जस्तो गरेर चेक गर्दैन, अलि त्यहाँ ऊ पनि सफ्ट कर्नर राखिहाल्छ उसले। तर तपाईँले त्यसको छुन नियर टु चाहिँ पुग्नु पऱ्यो, एक्ज्याक्ट पोइन्टमा हिट गर्न सक्नुभयो बेस्ट, सक्नु भएन भने त्यो नियर वरिपरि चाहिँ त्यसको पुग्न सक्ने हुनु पऱ्यो त्यो पर्टिकुलर टपिक जे क्वेसन सोध्यो त्यसको बारेमा है। त्यति हो अब यसमा भन्नुपर्ने। अब अलिकति सिलेबसमा अब यो अब आज अलिकति हल्का सुरु भयो, पुरै त स्क्रिन सेयरिङ is pause रे, स्क्रिन सेयर भएन। इकोनोमिक्स सक्यो डेभलपमेन्ट हुन्छ सर, गिभ सर रियालिटी नै त्यही छ sir, so true, I really want to know सरको नेम दिवस अधिकारी भन्ने हो कि। I have heard so much about him, I finally getting to learn from him. ल पारलाई जन्मेको सार्थक भयो आज तपाईँको भनेर यसो कहिले बिचमा फेरि म ऱ्याक पनि हान्ने गरेको छ यो जस्तो फेरि त्यसलाई अब लिटरली चाहिँ नलिनु होला, मेटाफर भन्ने हुन्छ एउटा, त्यो थाहा छैन अब तपाईँ इङ्ग्लिस मिडियम दिने मान्छेलाई त्यसरी लिनु होला भन्ने, किनभने अब यसो ऱ्याक हान्दा हाँसिन्छ, अब यहाँ हाँसेको देखिँदैन, फेरि सर हाँसेर भन्यो कि सिरियसली भन्यो भने फेरि सिरियसली भनेर ल सरले यसो भनेर भन्ने होला नि फेरि, त्यो भएर भने। अब ठिक छ नि त अहिलेसम्मको अवस्था? अब बोल्न पाइँदैन, यसो यसो अलिअलि मेसेज चाहिँ लेखौँ फेरि म यहाँ एक्लै भतभता जस्तो हुन्छ, कोसँग बोला कोसँग बोला। I think everyone is Gen Z here including sir. या पुरै जेन्जी भाइब्स छैन भने पनि छ भन्नुपर्छ, हजुर गाह्रो छ। ठिक छ, राम्रै छ सर, ओके। ल अब सुरु गरौँ। ह्युमन अब जे बनाउँछ डेभलपमेन्ट। अब यसले के भन्छ त भन्दा है, अब स्लाइड फुल नगरौँ है, फेरि म्याच आएको थाहा हुँदैन, फुल स्क्रिन गऱ्यो भनेदेखि त्यो झुकिन्छ कि। तपाईँले देखिरहनु भएको छ होइन, बुझ्नु बुझिरह होला नि। स्लाइड सेयर भएको छ ह्युमन डेभलपमेन्टको स्लाइड? ए सिलेबसकै फोटो आइरहेछ, ओके। छैन, स्टप सेयर, सेयर। ल अब आयो होला होइन कि के हो?
आयो सेक्सन सी ह्युमन डेभलपमेन्ट छैन, आयो होला यार, आयो आयो ल आयो आयो। अब एकजना आयो, सबैको आयो भने बुझौँ, सबैले आयो लेखिरहनु पर्दैन। अब यहाँ ह्युमन डेभलपमेन्ट भन्ने च्याप्टर, अब ह्युमन डेभलपमेन्ट त थाहा होला नि, अलिअलि त सुने होला, बुझे होला कि के हो के छ सर। एउटा युनिटको 52 पेज हेर्नै कसरी हुन्छ भन्ने लाग्छ सर। एउटा युनिटको कतिवटा पेज हेर्नु भए को 52 पेजेस छ, पेजेस छ, पेजेस छ, हेरेर नै कसरी हुन्छ, के हो हेरेर भने पिडिएफ आइसक्यो, आइसक्यो के यो यस्तै हो मेरो चाहिँ। अब यो खासियत भन्ने कि अब सरले दुःख दियो भन्ने कि अब सरले राम्रै दियो भने अब बिस्तारै बुझ्नुहुन्छ तपाईँले मेरो स्लाइडको भ्यालु बिस्तारै पढ्दै गएपछि ए भनेर। अनि त्यसपछि त सर तपाईँले नपढाउनु भएको च्याप्टरको पनि स्लाइड पठाइदिनु न भनेर मेसेज आउनु थाल्छ त्यसपछि मलाई। युजली त्यस्तै हुन्छ। अब मेरो चाहिँ त्यस्तै हुन्छ। म किन यस्तो गरेको भन्दाखेरि चाहिँ अब मैले पनि आफूले पनि इङ्ग्लिस मिडियममा इक्जाम दिएको, दिँदाखेरि त्यो दुःख बुझाएको छु। अब मार्केटमा अब त्यो म कसैलाई नराम्रो भन्न त खोजेको होइन, तर पाएको बुकहरूमा त्यो कन्टेन्ट पुरा छैन। अब त्यही भएर मैले चाहिँ एज फार एज पोसिबल अब पढ्नुपर्ने कुरा जति चाहिँ नछुटोस्, अब मेरो अब त्यो इन्ट्युसन, अब मेरो त्यो नलेजको रिचले भ्याए अनुसारको नछुटोस् भनेर स्लाइड कम्प्रिहेन्सिभ बनाएको छ बनाउन चाहिँ होइन। अब म फेरि I proudly proclaim that every slide is a question. म चाहिँ what I proclaim is every slide is a question है। यो मेरो चाहिँ 52वटा स्लाइड 52वटा क्वेसन हो भन्ने, अब कति क्वेसन भने त 52 त्यो तलको स्लाइडहरू त ऊ हो, क्वेसन पनि छ नि त यहाँ, क्वेसन पनि होला सायद एड एज यो मोडल क्वेसन यस्तो thank you thank you यस्तो यस्तो रहेछ ल, त्यो त ऊ हो क्वेसन रहन्छ यसमा। अब इन्फ्रास्ट्रक्चर भोलि तिमीलाई क्वेसनको छुट्टै पठाइदिन्छु म, डेभलपमेन्ट इस्युजको छुट्टै क्वेसनको लिस्ट छ एउटा, दुईवटा कुरो अर्को पठाइदिन्छु तपाईँहरूको ग्रुपमा, त्यो अर्को बहिनीलाई त्यहाँ चैतन्यको बहिनीलाई उहाँले पठाइदिनुहुन्छ यो के अरे एउटा क्वेसनको लिस्ट पठाइदिन्छु म, अनि अर्को चाहिँ च्याप्टर वाइज, अनि अर्को चाहिँ त्यो टर्मिनोलोजिजहरूको लिस्ट छ एउटा भनेको। अब त्यो चाहिँ टर्मिनोलोजी लिस्ट भने चाहिँ यही पढ, यही मात्र पढ, यही भए पुग्छ भन्ने चाहिँ खोजे होइन नि। फेरि त्यो स्पुन फिडिङ जस्तो जे पनि सरले दियो त्यो त्यही पुग्छ, त्योभन्दा बाहेक म केही गर्दिनँ भने अलिक इन्ट्युटिभ हुनु पऱ्यो, आफै खोज्ने हुनु पऱ्यो, अलिकति ऱ्यासनल हुनु पऱ्यो, जजमेन्टल हुनु पऱ्यो, सेक्सन अफिसर हुनुला मान्छे घोकेर पास भएर आउने त्यो नेगेटिभ अप्रोच भएको नेगे पनि हुनु भएन, अलिक पोजिटिभ आउटलुक हुनु पऱ्यो र ऊ अलि इन्ट्युटिभ खोज, ए किन भयो यस्तो, अब अहिले किन यस्तो भइरहेको छ, के छ यसमा, यस्तो टाइपको हुनु पऱ्यो, किन ह्युमन डेभलपमेन्ट किन भएन त, यस टाइप अलिकति खोजमूलक टाइपको हुनु पऱ्यो होइन। त्यो हुनको लागि चाहिँ के के टर्मिनोलोजीहरू पनि आफैले खोज्ने हो। अब मैले चाहिँ तपाईँको यहाँ बनाएको छु होइन दुई चारवटा, त्यो तपाईँलाई म पठाइदिन्छु त्यो चाहिँ। अब त्यसै गरी तपाईँले आफैले बनाउने हो कि अब यति मात्रले पुग्नु त पुग्दैन अफकोर्स होइन, त्यो आफैले बनाउने हो। यो आइरहेछ, अरू पनि सेयर भयो यो थर्ड पेपर अब development terminology vocabularies for value addition in your answer, यो सेयर भइरहेछ यो पिडिएफ एउटा नयाँ छैन भयो अहिले, not yet होइन होला, भयो होला यार, भयो हो। अब यस्तो छ होइन। अब यो चाहिँ अब यस्तो छ वर्डहरू फङ्सनिङ एन्ड क्यापेबिलिटिज भन्ने कुरा अब यो ह्युमन डेभलपमेन्ट पढ्दाखेरि अहिले आउँछ, अमर्त्य सेनले भनेको के कन्टेक्समा ह्युमन डेभलपमेन्टको डिफिनेसन दिँदा, ठिक छ डिफिनेसन दिँदाखेरि, त्यसपछि क्यापेबिलिटी अप्रोच, सोसियल मोबिलिटी सुनिरहेको वर्ड हो, सामान्य वर्ड हो। प्यारेन्टालिजम भन्ने पनि सुनिरहनु भयो होला, डेभलपमेन्टमा कसरी यसको अलिक अब डेभलपमेन्ट पढ्नेहरूले सुने होला, अब अरूले नसुने पनि हुनसक्छ। डेभलपमेन्ट एज फ्रिडमको पर्सपेक्टिभबाट कसरी डेभलपमेन्टलाई हेर्ने, डेभलपमेन्ट फ्रिडम हो कि होइन, होइन इन्फ्रास्ट्रक्चर लेड ग्रोथ भन्ने त सुन्ने भएको होला। यस्तोको चाहिँ मैले प्रत्येकको कन्सेप्ट चाहिँ अब स्ट्रान्ड एसेट्स भने के हो भने अब यस्ता कुराहरू यस्तो वर्ड किन लेखायो भन्दा यो चाहिँ अब यो वाइट एलिफेन्ट भन्ने के हो, वाइट एलिफेन्ट भन्ने वर्ड अब एउटा यो फ्रेज जस्तो हो होइन। अब त्यो फ्रेजलाई तपाईँले आफ्नो एन्सरमा कसरी लेख्नुहुन्छ, अनि त्यो लेखेको एन्सर अब त्यो भन्नको लागि यहाँ यसको मिनिङ पनि लेखिदिएको छ र यो चाहिँ नेपालको कन्टेक्समा कसरी यसलाई हामीले यो वर्डलाई कुन चाहिँ कन्टेक्समा चाहिँ लेख्ने भन्ने इक्जाम्पल पनि दिएको छ, एक एउटा एउटा प्रत्येक प्रत्येक एउटा इक्जाम्पल जस्तो अब त्यो राख्दैछ होइन, त्यो सेन्टेन्समा युज गर्ने हिसाबले। अनि अब त्यो चाहिँ अब त्यस्ता कुरा यस्तै यस्तै कुराहरू चाहिँ अब यहाँ थोरै होला, अलि 20-25वटा होला सायद होइन। अब यसैलाई तपाईँले आफैले अब यो चाहिँ के भन्दा सिकाउनु खोजेको हो प्याटर्न, कसरी चाहिँ त्यसरी पढ्ने, कसरी चाहिँ यस्तो वर्डहरू राख्ने। अब नेपाली मिडियममा इक्जाम दिने मान्छेले पनि यस्तो वर्डहरू राख्छ उनीहरूले पनि, भनेपछि तपाईँ इङ्ग्लिस मिडियममा इक्जाम दिने मान्छेले simple English development is this भनेर लेखेर मात्र त हुँदैन, अलिअलि त हाल्नु पऱ्यो वर्ड त, म त अलि अङ्ग्रेज बाजे हो भने जस्तो त पार्नु पऱ्यो। फेरि डेभलपमेन्ट पनि बुझाएको छु, सबै कुरो बुझाएको छु म। ल ओहो, यो त खत्रै मान्छे रहेछ, खपेचे गर्ने मान्छेलाई त्यस्तो पार्नु पऱ्यो नि त। त्यो पार्नलाई यो फर्मेट हो, यस्तै यस्तै हिसाबले अरू च्याप्टरको बनाउनुहोस्, अब यसमा पनि थप्दा हुन्छ, यो म पठाइदिन्छु। यो चाहिँ एउटा तरिका सिकाउनको लागि बनायो, फेरि सबै काम लाग्छ है यो सब यहाँ भएको टर्मिनोलोजीहरू तपाईँले एन्सरमा घुसाउँदा हुन्छ। मैले इक्जाम्पल चाहिँ लेखेको छु, कस्तो च्याप्टरमा कुन च्याप्टरमा लेख्ने हो तपाईँले त्यहाँ बुझ्नुहुन्छ त्यो सजिलो। Weak and strong sustainability, sustainability पनि विक छ कि डिबेट सस्टेनेबिलिटी पढ्दाखेरि पढ्नुपर्छ। Weak sustainability assumes that natural capital can be substituted by manmade capital. नेचरले हामीलाई उपलब्ध गराएको कुरा हामीले ह्युमनले बनाएर सब्सटिट्युट गर्न सक्छ है भन्ने खालको सस्टेनेबिलिटीको अप्रोच छ एउटा। अर्को स्ट्रङ सस्टेनेबिलिटीले के भन्छ भन्दाखेरि सर्टेन नेचुरल क्यापिटल चाहिँ जस्तै सुकै गर्दा पनि तिमीले सब्सटिट्युट गर्न सक्दैनौ, त्यो रेप्लिनिस भएरै जान्छ। हाम्रो हिमाल पग्लियो भने तिमीले अर्को हिमाल बनाउन सक्दैनौ भन्ने खालको अप्रोचमा स्ट्रङली एडभोकेट गर्ने मान्छेहरूले भन्ने चाहिँ स्ट्रङ सस्टेनेबिलिटीको अप्रोचबाट हो। होइन के भएर अब म पेट्रोल भयो भने म ग्रिन हाइड्रोजनबाट इलेक्ट्रिसिटी निकाल्छु यस्तो भन्ने खालको कुरा गर्ने हो भने अलिक सस्टेनेबिलिटीको अप्रोच भन्ने खालको कुराहरू छ होइन। अब हामीले के को डिबेट गर्ने, नेपाल त अब क्लाइमेट चेन्जको भनरेबल नेसन हो, सस्टेनेबल डेभलपमेन्टमा हामी एकदम बोल्नुपर्ने छ हाम्रो अवस्था होइन। कति भूकम्प आगो आइगर्छ, बाढी पहिरो आगो आइगर्छ, लफडा छ हाम्रोमा। भनेपछि हामीले के कुन अप्रोच लिएर हामी इन्टरनेसनल एरिनामा चाहिँ हामी आफ्नो कुरो राख्न जाँदाखेरि ट्रिटिज अग्रिमेन्टहरू साइन गर्दाखेरि भोलि कोपमा जाँदाखेरि बोल्नुपर्छ त भन्ने खालको स्ट्रङ सस्टेनेबिलिटी अप्रोचमा हामीले आर्ग्यु गर्नुपर्छ भन्छ अहिले। अब प्लानेटरी बाउन्ड्रिजहरू छ अर्थको होइन, 8वटा जति नौवटा जति, त्यसको बारेमा पढ्नुपर्छ अलिकति। अब इन्भाइरोमेन्ट पनि काम लाग्छ। यसलाई चाहिँ हामीले अब डेभलपमेन्टल पर्सपेक्टिभसँग रिलेट गरेर पढ्छौँ होइन। यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले principal agent problem त धेरै ठाउँमा आउँछ, ब्युरोक्रेसीमा पनि आउँछ, अकाउन्टेबिलिटीमा पनि आउँछ, करप्सनमा पनि आउँछ होइन, गभर्नेन्समा पनि आउँछ। यो पनि थाहा पाउनु पऱ्यो। भनेको तपाईँलाई मान्छेले भोट हाल्छ, तपाईँको चुनाव प्रचार प्रसारमा मान्छेहरू हिँड्छन्, अब भोलि तपाईँले जितिसकेपछि उनीहरूलाई तपाईँले के न के गर्नु पऱ्यो। हो, प्रिन्सिपल एजेन्ट रिलेसनसिपले गर्दा करप्सन बढेको छ नेपालमा भन्ने खालको डिफाइन गर्नुपर्छ। डेभलपमेन्टमा पनि त्यही भयो होइन, कसले ठेकापट्टा पायो, कसले तपाईँको डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको तपाईँको कन्ट्र्याक्टहरू पायो त भन्दाखेरि जसले तपाईँलाई चुनाव जिताउन हेल्प गर्यो त्यसले पायो, त्यो रिलेसनको बारेमा पढ्छौँ। Payment for ecosystem services PS भन्ने अब यो कुराहरू चाहिँ अब यो कहाँबाट लिएर आयो त मैले, अब यो कहाँ छ त यो भन्दाखेरि यो हाम्रा भेरियस डेभलपमेन्टल डकुमेन्ट्सहरूमा छ नेपाल सरकारको, हाम्रो डिपिज डेभलपमेन्ट पार्टनर्सहरूको document, World Bank, ADB, UNICEF, UNO, OECD, IMF, ICIMOD, यस्ता यस्ता अर्गनाइजेसनहरूको डकुमेन्टमा छ यो कुरा। यो इन्टरनेसनल डिबेट डिस्कोर्सको टपिकहरू हो यिनीहरू होइन। हो यस्ता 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 कुराहरू चाहिँ तपाईँले अब अहिले जल्दो बल्दो कन्टेम्पोरेरीमा यही शब्द यही बोलिन्छ डेभलपमेन्टल डिस्कोर्समा, अहिले मान्छेहरूले यस्तै कुरा गर्छन्, यही शब्द बोल्छन् भनिसकेपछि यस्ता यस्ता कुराहरू तपाईँले आफ्नो एन्सरमा लेख्न पर्यो। त्यसको लागि यो दुःख गरिदिएको। अब यो तपाईँहरू अब यस्ता दुःख तपाईँ आफै गर्ने हो, अब सबै दुःख त मैले गरेर त सक्दिनँ, थाहै हुँदैन भन्ने हिसाब किताबले भनिदिएको है। अब आयो, अब हामी यसमा जाउँ। आज यस्तै यस्तै हो गफ गर्ने, अलिअलि तपाईँहरूलाई म भन्छु, धेरै पढाउँदिनँ, भोलिदेखि चाहिँ अलिक पढिन्छ, भोलिदेखि चाहिँ अलिक स्टार्ट हुन्छ है। अलिक टाइम लाग्छ फेरि, अब धेरै पढाउन सकिँदैन बेलुका, त्यही भएर बेलुका थोरै थोरै पढाइन्छ, एक घन्टा म्याक्सिमम्। च्याप्टर सक्न अलिक टाइम लाग्ला। अब स्लाइडहरू फेरि कस्तो हुन्छ, सुरुको 2-3 दिन चाहिँ अलिक टाइम लाग्छ, अलिक टाइम लिएरै पढाउने हो, पछि पछि चाहिँ स्किप गर्ने हो। त्यो सबै तपाईँलाई मैले नै पढाएर हुँदैन, अब आफै पढ्नु पऱ्यो। स्लाइडमा प्रशस्त कुरा छ, स्लाइड पढेपछि आफै बुझिहाल्नुहुन्छ, मैले धेरै पढाउनु पनि पर्दैन। सुरुमा चाहिँ 2-4 दिन 1.1, 1.2, 1.3, 1.4सम्म अलिकति, अनि त्यसपछि अलिकति त्यो डिसेन्ट्रलाइजेसन अलिक सिरियसली पढाउने हो। बाँकी त्यो पार्टनरसिपमा अलिअलि मैले स्किप हान्छु, तपाईँले आफैले बुझ्नुहुन्छ। त्यो त्यतिसम्म डेभलपमेन्ट हुनु पऱ्यो। उस्तै पऱ्यो भने Mahadev sir, white elephant is the sacred animal in Thailand when Thai king, अब त्यो ठिक छ, तपाईँलाई त्यो डेभलपमेन्टल पर्सपेक्टिभमा युज गर्न खोजे हो। I do punish some officers then ordered the lot of money. Okay, ल अब चाहिँ सुरु गरौँ है त। अब यसको अब ह्युमन डेभलपमेन्टमा के के पढ्छौँ हामी भन्दा एउटा ह्युमन डेभलपमेन्टको मिनिङ डेफिनेसन, यसको स्कोप त्यो पढ्छौँ। अर्को एउटा what I suggest is usually I suggest सबैलाई, अब गर्ने नगर्ने फेरि तपाईँको कुरा हो, मैले दिने सजेसन मात्र हो, तपाईँलाई मैले गर्न सक्दिनँ फोर्स गर्न। के भन्दा एउटा what is copy भन्ने छ, आफ्नो एउटा नोट बनाउँदाखेरि एउटा what इजको नोट बनाउनुहोस्, एउटा कपी चाहिँ त्यसलाई what is copy भन्नुहोस्, त्यो नोट बनाउनुहोस्। त्यहाँ चाहिँ तपाईँले के लेख्नुहुन्छ what is भन्दाखेरि what is human development, एउटा पेज, एउटा 1 or 2 पेजमा तपाईँले एउटा सिलेबसको प्रत्येक च्याप्टरको प्रत्येक टपिकको एउटा तपाईँले त्यहाँमा 2 मार्क्स 3 मार्क्स अथवा 4 मार्क्समा आउन सक्ने खालका क्वेसनहरूको टपिकको हेडिङको च्याप्टर हेडिङको तपाईँले what is भनेर बनाउनुहुन्छ कपी। अब त्यहाँ तपाईँले अब तपाईँको what is कपीको अब डेभलपमेन्टल इस्युजको what is कपीमा तपाईँ के लेख्नुहुन्छ भन्दाखेरि फर्स्ट पेज के हो त भन्दाखेरि what is human development भन्ने हो। अब त्यो ह्युमन डेभलपमेन्टमा मिनिङ लेख्नुहुन्छ तपाईँले, डेफिनेसन लेख्नुहुन्छ तपाईँले, त्यसपछि के लेख्नुहुन्छ, त्यसको 5 7 6 7वटा पोइन्टहरू लेख्नुहुन्छ। That points are not the features of human development, that are the कम्पोनेन्ट, त्यो मिनिङ डेफिनेसनकै कम्पोनेन्ट अनुसारको पोइन्ट लेख्नुहुन्छ। अनि त्यहाँ अलिकति स्पेस पनि छोड्नुहुन्छ तपाईँले। अनि त्यो छोडेको भनेको अनि भोलि तपाईँले अरू कुनै एउटा कुनै बुकमा आर्टिकल, कतै न्युज पेपरमा आर्टिकल पढ्नुभयो, कतै के बुक जर्नल पढ्नुभयो, त्यहाँ तपाईँले ह्युमन डेभलपमेन्टको एउटा के राम्रो स्लोगन अथवा फ्रेज अथवा के कुरो देख्नु भने त्यो त्यहाँ ल्याएर लेख्ने। अब त्यसले तपाईँलाई के गर्छ भन्दाखेरि तपाईँले त्यो भनेको पर्टिकुलर च्याप्टरको मिनिङ, टपिकको हेडिङको पर्पज, त्यो मिनिङ, त्यसको एसेन्स बुझ्नुभयो तपाईँले। अब त्यहाँबाट भोलि क्वेसन घुमाएर अलिकति एनालाइटिकल सोध्यो भने पनि तपाईँले त्यो ह्युमन डेभलपमेन्ट भन्ने कुरा के हो त भन्ने कुरा कोरमा गएर मिनिङ, डेफिनेसन, त्यसको फिचर्स अलिकति बुझ्नु भएको छ भनेदेखि जस्तोसुकै क्वेसन सोधे पनि तपाईँले लेख्न सक्नुहुन्छ कि। त्यो भएर एउटा what is copy पनि बनाउनुहोस् भन्छु। अब नोट त बनाउने नै बनाइरहनु भयो होला अथवा बनाउनु हुन्छ होला सायद धेरै जसोले त होइन। अरूको नबनाए पनि एउटा what इजको र अर्को चाहिँ तपाईँको त्यो क्वेसन एन्सरको सबै नोट बनाएर के छ कुनै होइन तपाईँहरूको, त्यो चाहिँ बनाउनुहोस् है। यसले एकदम हेल्पफुल हुन्छ। लास्ट डे इक्जाम भन्दा अगाडि गएर हेर्ने खालको कपी के। अब यहाँ what is human development भन्नुपर्छ। यसो कन्सेप्चुअल डेभलपमेन्ट, आजको अवस्थामा ह्युमन डेभलपमेन्टमा हामी फ्रिडम, चोइस, मान्छेको भ्यालु गर्नुपर्छ होइन, दुनियाँ कुरा गर्छौँ। त्यो अवस्थामा हामी कसरी आइपुग्यौँ? हिजो त मान्छे त जनावरै थियो त, आगो बाल्दै हिँडिरहेको थियो, ट्राइब थियो, नोम्याड थियो होइन। अब डेभलपमेन्ट हुँदै मङ्कीबाट डेभलप हुँदै आयो भन्छ अब चार्ल्स डार्विनहरूले होइन। हो त्यसरी आउँदाखेरि चाहिँ तपाईँको हामी आजको अवस्थामा एकदम फ्रिडम, राइटको बारेमा, इक्वालिटी, इक्विटी, इन्क्लुजिभनेसको बारेमा गफ गर्ने कसरी भयौँ त भन्ने खालको डेभलपमेन्ट पढ्छौँ। त्यसपछि युएनडिपीको एउटा ह्युमन डेभलपमेन्टको डेफिनेसन छ जुन चाहिँ तपाईँहरूलाई कण्ठस्थ हुनु पर्यो। त्यो चाहिँ रट हो, मेमोराइज गर्दै हुन्छ त्यो, त्यसमा उपाय छैन त्यसमा अरू। तर गर्नु अलिकति दुई तिनचोटि हेर्नुभयो भने बुझ्न सकिन्छ, तर त्यो थाहा हुनुपर्छ भन्ने कुरा। त्यसपछि डाइमेन्सन के छ भने सोध, मल्टिपल टाइम सोधेको छ डाइमेन्सन्स अफ ह्युमन डेभलपमेन्ट इक्जाममा। Pillars of human development ECS EPS भनेर पढ्छौँ हामी, त्यो मल्टिपल टाइम सोधेको छ। Indicators of human development multiple time सोधेको छ। त्यो इन्डिकेटर्स भनेको केले ह्युमन डेभलपमेन्टको अवस्थालाई मेजर गर्ने, कुनै पनि देशको ह्युमन डेभलपमेन्ट कस्तो छ है भनेर थाहा पाउनलाई त्यो मेजर गर्नुपर्ने होला नि त, यार्डस्टिक हुने होला। हो त्यो इन्डिकेटर्सहरू हो। त्यो इन्डिकेटर्स के हो? जस्तै एचडिआई एउटा indicator, human development index is one of the indicator to measure human development all over the nations, ग्लोबमै, संसारमै। नेपालको एचडिआई is compared with इन्डियाको एचडिआई, त्यही भएर हामी पछाडि छौँ, साउथ एसियामा हामी तलबाट सेकेन्ड छौँ आफ्टर अफगानिस्तान भन्ने कसरी भने त एचडिआईले ह्युमन डेभलपमेन्ट पुवर छ। अब त्यो ह्युमन डेभलपमेन्ट एचडिआई भने के हो, एचडिआईको सब क्याटेगोरिज के हुन् भनेर पढ्नुपर्छ डिटेलमा। अनि त्यसमा नेपालको अवस्था के छ, नेपाल कति पोजिसनमा छ, नेपाल आजभन्दा 10 वर्ष अगाडि कस्तो पोजिसनमा थियो, 1990बाट सुरु भयो एचडिआईको मेजरमेन्ट। हो त्यो एचडिआई 1990 सुरु हुँदा हाम्रो के थियो अवस्था, आज 2025मा आउँदा हामी कस्तो छौँ, त्यो सब पढ्नु पऱ्यो। अनि नेपालको संविधानले के भन्छ त ह्युमन डेभलपमेन्टको बारेमा, कन्स्टिट्युसनको प्रोभिजन, कन्स्टिट्युसनले कहाँ के के बोलेको छ, कसरी हुन्छ ह्युमन डेभलपमेन्ट भनेको संविधानले, त्यो कुरो पढ्नु पऱ्यो। अनि एउटा भनाइ छ human are both ends and means of socio economic development, अथवा कहिलेकाहीँ सोध्छ, एक दुईचोटि सोधेको छ, humans are both ends and means of development भनेर सोधेको छ, human are both in ends and means of socio economic development, justify 7 marks, 10 marks, what is human development, it is said that human are both justify, यसै सोध्न सक्छ। अब त्यस्तो खालको क्वेसनको एन्सर गर्न सक्नु पऱ्यो। अर्को what are the problems and challenges of human development in Nepal, अनि पोलिसी रेकमेन्डेसन के दिनुहुन्छ, यति कुरो, यही हो फर्मेट, यही हो, यही अनुसार हामी पढ्छौँ। बुझ्नुभयो? केही छ white elephant? No sir, केही छैन। ल अब आज 9 बजीसम्म हो अलिकति होइन, कतिसम्म भ्याइन्छ भ्याइन्छ, बिस्तारै पढ्नुपर्छ। ह्युमन र इन्फ्रास्ट्रक्चर ह्युमन डेभलपमेन्ट बुझेन भने धेरै कुरो बुझिँदैन है फेरि। अब के भन्छ त ह्युमन डेभलपमेन्टले भन्दाखेरि चाहिँ मिनिङ के हो भन्दाखेरि ह्युमन डेभलपमेन्ट is इन्लार्जिङ होइन। आज नो, अब एभ्री डे त अब त्यो त अब मेरो उसमा भर पर्छ फ्लोमा, अब के च्याप्टर पढिरहेका छौँ, के कन्टेक्समा छौँ, अब त्यो सक्नै पर्ने हुन्छ त्यो दिन। फेरि भोलिपल्ट लग्यो भने त्यो आउट अफ ट्र्याक जान्छ, त्यो फ्लो नै बिग्रिन्छ। त्यो भयो भनेदेखि अलिक ढिलो जान पनि सक्छ। नभए युजली चाहिँ अब बेलुका भएर अब तपाईँको त्यही 9 9:30 म्याक्स, अब टाइम त 9:30सम्म हो होइन, रातभरि 10 बजीसम्म त के पढ्नु। एकछिन है, मेरो एउटा फोन आयो अफिसबाट, म एकैछिनमा गर्छु।
हेलो हेलो हेलो, बोलेको छैन, फोन आयो कि अफिसबाट, सरी। ल, अब ह्युमन डेभलपमेन्टले के भन्छ त भन्दा enlarging people's choice and freedom. अहिले त सुने होला नि ह्युमन डेभलपमेन्ट बारेमा तपाईँहरूले, होइन? ब्याचलर्स त पढिसक्नु सबैजनाले भनेपछि कहीँ न कहीँ त भन्छ एउटा। अर्को एक्सपेन्सन अफ ह्युमन क्यापेबिलिटिज, मान्छेको क्षमताको एक्सपेन्सन एन्ड अपर्च्युनिटिज अन के को के कुन चाहिँ कस्तो कन्टेक्समा भन्दाखेरि socio economic, political and cultural fronts in order to enable यो सबै मान्छेको क्यापेबिलिटिज, अपर्च्युनिटिज, उसले पाउन सक्ने अपर्च्युनिटिज भनेको तपाईँको जबको अपर्च्युनिटिज, तपाईँले कस्तो कस्तो किसिमको जबको अपर्च्युनिटिज पाउनुहुन्छ, तपाईँले यो मात्र काम गर्नुपर्ने छ कि तँलाई काम गर्नु मन छैन यो काम गर्न, तर तपाईँले चोइसै छैन तपाईँसँग, होइन? तपाईँले आफ्नो क्षमता विकासै गर्न सक्नु भएन अरू खालको काम पाउनको लागि, अथवा भए तापनि तपाईँले त्यो अरू अरू काम गर्ने अपर्च्युनिटी पाउनु भएन भने चाहिँ यो ह्युमन डेभलपमेन्ट is त्यहाँ अब्सट्याकल छ, त्यहाँ रेजिस्टेन्स छ इन your human development. अनि त्यो भएर ह्युमन एक्सपेन्सन, ह्युमन क्यापेबिलिटिज र अपर्च्युनिटिजलाई एक्सपेन्सन गर्ने in terms of socio economic, political and cultural फ्रन्टमा के का लागि भन्दाखेरि in order to enable people to live a fulfilling life. कस्तो फुलफिलिङ लाइफ भने कस्तो भन्दाखेरि तपाईँले आफूले भ्यालु गरेको, ओहो मैले यस्तो जिन्दगी जिउन पाएँ हुन्थ्यो भनेर सोच्नु भएको छ। तपाईँसँग त्यो जिन्दगी जिउनलाई पाउनको लागि तपाईँले दुःख मिहिनेत त गर्नु पऱ्यो, त्यो गर्न सक्ने क्यापेबिलिटिज पनि तपाईँलाई छ, तपाईँलाई भयो, स्टेटले प्रोभाइड गर्यो, एजुकेसन दियो, हेल्थ दियो, तपाईँ हेल्दी हुनुहुन्छ, होइन? अनि त्यो अनुसार तपाईँले अपर्च्युनिटिजहरू पनि पाउँदै जानुभयो भने तपाईँ खुसी भएर ल अनि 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 पो मान्छेले एचडिआईमा भोलि इन्डेक्समा इन्डिकेटरमा इभ्यालुएट गर्दाखेरि यो मान्छे खुसी छ, नेपालीले सबै आफूले भनेको जिन्दगी जिउन पाइरहेका छन्, बाटोघाटो राम्रो छ, एजुकेसन इन्स्टिट्युसन्सहरू राम्रा छन्, हेल्थ इन्स्टिट्युसनहरू राम्रा छन् भनेदेखि भनेर लाइफ they value भइरहेछ भन्ने हिसाबले यो भयो है। अनि ह्युमन डेभलपमेन्टले यस्तो भन्छ। अनि अब सो कसरी अचिभ हुन्छ त यो यस्तो खालको यो एबिलिटी सोस लाइफ they value कसरी अचिभ हुन्छ त भन्दाखेरि by removing the constraints like यो के के रहेछ त हिन्डरेन्सेस भने अनइम्प्लोइमेन्ट रहेछ, पोभर्टी रहेछ, गरिब हुनु भनेको क्यापेबिलिटिज अपर्च्युनिटिजलाई इन्जोय गरेर आफूले भनेको जिन्दगी जिउन नपाउनु रहेछ, अनइम्प्लोइड हुनु, मलन्युट्रिसन, खानै पाएन, पौष्टिक आहारै खान पाएन, बिचरा मर्न लागेको छ, त्यो के गर्न सक्छ, हावा एकदमै ऊ छ, न्युट्रिसियस डाइटको इनएभाइलेबिलिटीले उसले कम्पिटै गर्न सक्दैन, तपाईँको पाउने पर्ने अपर्च्युनिटी पायो भने पनि त्यसमा कम्पिट गर्न नसक्ने छ, डेभलपमेन्टै भएन, मेन्टल डेभलपमेन्ट, फिजिकल डेभलपमेन्टै भएन, इनइक्वालिटिज छ, ऊ विभिन्न सोसियल कल्चरल इनइक्वालिटिज फेस गरिरहेको छ उसले, होइन? ऊ स्कुल जान पाएन, स्कुल गए पनि झ्याल बाहिर बसेर पढ्नु पऱ्यो, only because of belonging to a particular community you cannot सबैजनासँग बसेर पढ्न सक्ने तपाईँले अपर्च्युनिटी पाउनु भएन, इलिटरेट हुनुहुन्छ तपाईँ, लिट्रेसी पाउनु भएन, एजुकेसन पाउनु भएन, एजुकेसन नपाउनुको कारण विभिन्न सोसियल कल्चरल अब्सट्याकल्स हिन्ड्रेन्सेसहरू छ, अनि डिस्क्रिमिनेसन फेस गर्नु भएको छ। तपाईँ धनी पनि हुनुहुन्छ, तपाईँले पढ्न पनि पाउनुभयो, तपाईँ अफिस जानु पनि भएको छ, तर पनि तपाईँलाई त्यहाँको सोसियल तपाईँको इन्भाइरोमेन्टले, त्यहाँको कलिग्सहरूले, त्यहाँको तपाईँको फ्रेन्डहरूले तपाईँलाई ए तिमी त फल्ना, तिमी त ऊ भनेर डिस्क्रिमिनेट गर्छ भनेदेखि तपाईँको के भएन, ह्युमन डेभलपमेन्ट भएन भन्ने हो यसले। अब अरू के भन्छ, human development is the richness of human life itself rather than merely the expansion of economy. यो चाहिँ के कन्टेक्स्टमा आयो भन्दाखेरि 19 अलिकति अगाडि यो मिलेनियल चाहिँ अमर्त्य सेन, महमूदुल हकले ह्युमन डेभलपमेन्टको यो डेभलपमेन्टकै प्याराडाइम सिफ्ट हुने गरी डेभलपमेन्ट भनेको ह्युमन डेभलपमेन्ट हो। मान्छे खुसी छैन भने जतिसुकै विकास गर, तिमी जतिसुकै उद्योगपति बन, जतिसुकै तिम्रो इकोनोमिक ग्रोथ रेट हाई होस्, जतिसुकै तिम्रो पर क्यापिटा इन्कम हाई होस्, जतिसुकै तिम्रो तपाईँको इकोनोमिक ग्रोथ हाई होस्, त्यसले केही फरक पर्दैन। मान्छे खुसी छैन भने के गर्छ? मान्छेको डेभलपमेन्टै भएको छैन भनेदेखि मान्छे इलिटरेट छन्, मालन्युट्रिसन छ, डिस्क्रिमिनेसन छ, सोसियल माल प्र्याक्टिसेसहरू तिम्रो सोसाइटीमा छ भनेदेखि पैसाले केही भन्दैन भन्ने कुरा यो अमर्त्य सेन र उनीहरूले सिफ्ट गरिदियो। यो जब यो डेभलपमेन्ट, ह्युमन डेभलपमेन्टको कन्सेप्ट आयो डेभलपमेन्टको यो डिस्कोर्समा, अनि त्यसले के भन्यो भन्दाखेरि त्योभन्दा अगाडि के थियो भन्दाखेरि बेलायत अमेरिकाहरूले यिनीहरूले पनि के भन्थ्यो धेरै जसो भन्दाखेरि चाहिँ तपाईँको इकोनोमिक ग्रोथ रेट यति पर्सेन्टले भएको छ, इन्फ्लेसन कन्ट्रोल छ, पर क्यापिटा इन्कम बढाएको छ, अथवा तपाईँको मान्छेको इम्प्लोइमेन्ट बढाएको छ, के के बढाएको छ, हामी त इन्डस्ट्रियलाइजेसन म्यासिभ छ हाम्रो, उद्योग कल कारखाना उधुम छ हाम्रो भन्थे। अनि त्यसलाई डेभलपमेन्ट मानेको थिए। तर त्यसरी त नहुँदो रहेछ, मान्छे त त्यहाँ डिप्रेस छ, फ्रस्ट्रेटेड छ, खुसी नै छैन, होइन? त्यहाँ अझै पनि डिस्क्रिमिनेसन छ, अझै पनि ब्ल्याक एन्ड व्हाइटको बिचमा त्यो रेसिजम छ। उता युरोपमा वेस्टमा त्यही त हुन्छ होइन। अब हाम्रोतिर कास्ट बेस्ड डिस्क्रिमिनेसन छ जुन चाहिँ, अनि ल्याङ्ग्वेज लिङ्ग्विस्टिक डिस्क्रिमिनेसन होला, जेन्डरको डिस्क्रिमिनेसन छ। अझै पनि अमेरिकाले जतिसुकै फुर्ती लाए पनि अमेरिकामा अझै पनि कोही फिमेल प्रेसिडेन्ट भएको छैन भने चाहिँ पछि डेभलपमेन्टै भएर छ। तिम्रो वुमनको डेभलपमेन्ट नहुनु पनि वुमन बिङ ह्युमनको उसमा डेभलपमेन्ट नहुनु हो। हामीले जिडी अहिले जेन्डर डेभलपमेन्ट इन्डेक्स पढ्दाखेरि त्यो कुरो पढ्छौँ होइन, भने त्यो अब्सट्याकल हुँदो रहेछ। इकोनोमीको ग्रोथले मात्र केही फरक पर्दो रहेछ, मान्छेको रिचनेस अफ ह्युमन लाइफ हुनुपर्दो रहेछ। People should be able to live the life they value हुनुपर्ने रहेछ, अनि मात्र ह्युमन डेभलपमेन्ट हुन्छ भन्छ। यो मिनिङ हो, बुझ्यो? अब अर्को के छ भन्दा कन्सेप्चुअल डेभलपमेन्ट होइन, डेफिनेसन तल आउँछ अहिले। यसमा मिनिङमा त्यो कुरो लेख्ने, what is human development सोध्यो भने त्यो कुरो लेख्ने, अनि डिफिनेसन लेख्नुपर्ने भयो भनेदेखि युएनडिपीको डेफिनेसन लेख्ने, अनि सक्यो। मिनिङ डेफिनेसन 2-3 मार्क्समा, 4 मार्क्समा आयो भने अलिकति दुई चारवटा point besides this human development is भनेर यो पनि हो है भनेर दुई चारवटा पोइन्ट लेखिदिने सक्यो होइन। अब यहाँ ह्युमन डेभलपमेन्टको कन्सेप्चुअल डेभलपमेन्टले के भन्छ भन्दाखेरि तपाईँको ट्रेडिसनली त्यही अघि मैले भनिहालेँ, economic growth was sole indicator of overall progress। सबै देशहरूले चाहिँ म धनी छु, ए मेरो इन्डस्ट्रियलाइजेसन भएको छ, मेरो यति छ भनेर, के अरे ग्रोथ रेट यति छ भनेर धनी छु भन्थे, तर त्यो होइन रहेछ। 1970मा developmental debates expanded beyond GDP. Greater emphasis was given on employment, redistribution of growth. Growth त भयो, इकोनोमिक ग्रोथ पनि भयो, इन्डस्ट्रियलाइजेसन पनि भयो, तर त्यो सबै ग्रोथको बेनिफिटहरू चाहिँ सर्टेन लिमिटेड पिपुलहरूमा, त्यो क्यापिटल इलिट्सहरूमा अथवा त्यो एक्सेस हुने मान्छेहरूमा कन्सन्ट्रेटेड भयो। मास पपुलेसनले त्यो ग्रोथको बेनिफिट लिनै पाएको छैन, त्यो फ्रुट्स लिनै पाएको छैन। त्यसलाई रिडिस्ट्रिब्युट गर्नुपर्छ। रिडिस्ट्रिब्युसन भनेको कस्तो भनेको progressive taxation is an example of redistribution of growth। धनी मान्छेसँग ट्याक्स लगाउने अनि त्यहाँबाट पैसा लिएर त्यो गभर्मेन्टले विभिन्न डेभलपमेन्टल एक्टिभिटिज, हेल्थ, एजुकेसन, इन्फ्रास्ट्रक्चरमा खर्च गर्छ। अनि त्यो खर्च गरेको रिच चाहिँ कोसँग पुग्छ? गाउँ गाउँसम्मको, रुरल एरियासम्मको एउटा सामान्य नागरिकसँग पुग्छ होइन। नभए त उसले त कहिले पाउँदैन बन्यो भने त पिच बाटोमा, सरल पला बाटोमा हिँड्न उसले त कहिले पाउँदैन बन्यो भने त तपाईँको ठुल्ठुलो औषधि उपचार गर्न, राम्रो एजुकेसन पाउन, इकोनोमिक डेभलपमेन्ट भएर के गर्नु भन्ने रिडिस्ट्रिब्युसनमा फोकस गर्नुपर्छ भन्यो। अनिखेर and deciding whether people have met their basic needs or not भन्ने कन्सेप्टमा, people as in whole population होइन। अब काठमाडौँको मान्छे भयङ्कर धनी भएर अब जुम्ला हुम्लाको मान्छे अझै भोकभर लाएर मर्नु पऱ्यो भनेदेखि त त्यो त भएन नि त नेपालको ह्युमन डेभलपमेन्ट। त्यो तत्सु फुर्ती लगायो भने के फरक पऱ्यो त्यसले होइन? हो, त्यो भन्छ। अब अर्को, the concept of human development emerged during the later half of 20th century in trying to establish a link between growth and development। Economic growth र डेभलपमेन्टलाई सँगसँगै लानुपर्छ भन्ने कुराले। Previously economic growth was as objective as well an indicator of national progress, तर होइन भन्ने मैले भनिहालेँ है। यो कुरा भयो। त्यसपछि के भयो त भन्दा, thus human development is a concept that entails the expansion of richness of human life rather than merely the expansion of economy, is concerned with expanding the choices, opportunities of people in economic, social, cultural, political। त्यो अघि हामीले भन्यौँ डेफिनेसन, त्यो हो ह्युमन डेभलपमेन्ट भनेको। त्यो हो डेभलपमेन्ट भनेकै त्यही हो भन्यो कि यसले। This expansion of opportunity choice brought by के, कसरी आउँछ त यो भन्दाखेरि हटाउने केलाई, constraint like poverty, malnutrition, illiteracy, अहिलेको हाम्रो त्यो भन्यौँ। अब यो कुरा डकुमेन्टेड वाइज र अलिकति कन्क्रिट रूपमा र युनिभर्सली नै अप्लाई हुने गरी through UN, United Nations apply हुने गरी कसले पिच गर्यो भन्दाखेरि महमुदुल हक, पाकिस्तान इकोनोमिस्ट, एन्ड अमर्त्य सेन, इन्डियन इकोनोमिस्ट, उहाँहरूले पिच गर्नुभयो। यो चाहिँ उहाँहरूको एउटा पिएचडी अथवा उहाँहरूको थेसिसको एउटा सेमिनल वर्क हो यो, उहाँहरूले गर्नुभयो। पछि यसलाई लिएर गएर उहाँहरूले युएनडिपी जानुभयो। अनि युएनडिपीमा गएर चाहिँ अबको डेभलपमेन्टको डेफिनेसन यस्तो हुनुपर्छ, यसरी चाहिँ विकास भएको छ कि छैन देशहरूको बिचमा कम्पेयर गर्नुपर्छ है भनेर भन्नुभयो। युएनडिपीले आफूले स्टडी गर्यो, उसका इकोनोमिस्ट, उसका डेभलपमेन्टल साइन्टिस्ट, फिलोसफरहरूले स्टडी गरे, अनि यिनीहरूले भनेको कुरो ठिकै रहेछ, अब डेभलपमेन्टलाई यसरी नै मेजर गर्नुपर्छ भनेर उहाँहरूले एक्सेप्ट गर्यो। अनि 1990s पछि एचडिआई आयो र त्यसले ह्युमन डेभलपमेन्टको त्यो मेजरमेन्टको डेभलपमेन्ट एज अ होल हुनको लागि ह्युमन डेभलपमेन्ट हुनुपर्छ। ह्युमन डेभलपमेन्ट कस्तो अवस्थामा त हुन्छ त भन्दा यस्तो यस्तो अवस्थामा हुन्छ भनेर त्यसले सिस्टम पनि चेन्ज गरिदियो। अब यसले दुइटा कुरामा फोकस गर्छ, एउटा बी एन्ड do. यो अमर्त्य सेन र महमुदुल हकको डेफिनेसन अफ ह्युमन डेभलपमेन्टले दुइटा कुरामा के हुनुपर्छ रहेछ, being and the other one is doing। के बिङ हुनुपर्छ? A human should be well fed, human should be have sheltered, त्यो घर बस्ने हुनु पऱ्यो, अनि हेल्दी हुनु पऱ्यो। Being well fed human beings, being sheltered human beings and being healthy हुनु पऱ्यो अरे। अनि गर्न चाहिँ के पाउनु पऱ्यो अरे त? डुइङ भन्दाखेरि काम गर्न पाउनु पऱ्यो, एजुकेसन पाउनु पऱ्यो, भोट हाल्न पाउनु पऱ्यो इन्डिपेन्डेन्टली आफ्नो इच्छा अनुसार, कसैले फोर्स गरेर जबरजस्ती गरेर होइन। अनि कम्युनिटीको एक्टिभिटिजहरूमा without any discrimination, without any तपाईँको त्यो भेदभाव पार्टिसिपेट हुन पाउनु पऱ्यो अरे भनेर कि भनेको यिनीहरूले, बुझ्नुभयो? अब यस तिनवटा कुरामा फोकस छ उहाँहरूको तिनवटा कुरामा फोकस। ह्युमन डेभलपमेन्टको डेफिनेसन उहाँहरूले दुई तिनवटा कुरा मात्र भन्छ। एउटा पिपल, त्यो तिनवटा कुरामा घुमिरहेको छ कि ह्युमन डेभलपमेन्टको डेफिनेसन यो महमुदुल हक र उसको people and opportunities and choices। सबभन्दा पहिला त मान्छे ह्युमन भने चाहिँ मान्छे नै भइहाल्यो, सकियो कुरा। अब अपर्च्युनिटिज भनेको human development is about giving people more freedom and opportunities to live life they value। अब मलाई के कुरा जिन्दगीमा गर्न पाएँ, अब मलाई जागिर खानु पाएँ, म बिजनेस व्यापार गर्छु नि त, म बिजनेस व्यापार गर्न पाएदेखि खुसी हुन्थेँ, त्यहाँ घाटा भयो भने म त्यसलाई कोप गर्थेँ, दुःख गर्थेँ भन्ने होइन। तैँले पाउँदैन बिजनेस, माहौलै छैन त विदेशै जा, खाडी जा भन्नुभयो भने त्यो मैले सोचे जस्तो जीवन जुन अपर्च्युनिटी त मैले पाइनँ भनेपछि मेरो डेभलपमेन्ट भएन। हो, त्यो अपर्च्युनिटी तपाईँले चुज गरेको अपर्च्युनिटी तपाईँले पाउनु हुँदैछ कि छैन? जस्तै यहाँ एउटा इक्जाम्पल छ, educating a girl would be her skills।
पढाउनु त पढाउँछ नि मान्छेले छोरीहरूलाई, होइन, पढाउनु त पर्छ भन्छ, पढाउँछ, बिल्ड स्किल्स। तर उसले अब पढाएर ठ्याक्क ब्याचलर्स पास, डिग्री पास गरेर हुन्छ, अब बिहे गरेर जान नि भनिदिन्छ। भनेपछि चाहिँ अब किन पढाएको तिमीले, होइन? But it is of little use if she is denied access to job or does not have the skills required to be useful for the labour market. पढाएर के मतलब भयो त भन्ने, उसले अपर्च्युनिटी के गर्न सकेन भन्ने गर्नु। Choice. Human development is fundamentally more about choices. It is about providing people with choice, but not insisting that they use them. Force गर्नु हुँदैन, अपर्च्युनिटी अप्सन दिनुपर्छ, फोर्स गर्नु हुँदैन। No one can guarantee human happiness and choices people make at their concerns भन्ने हिसाबले ह्युमन डेभलपमेन्टले तिनवटा कुरामा फोकस गर्यो। एउटा मान्छे पिपल, अर्कोले उसले पाउने अपर्च्युनिटिजहरू र त्यो अपर्च्युनिटिज लिने कि नलिने, म कस्तो अपर्च्युनिटी लिने, म के गर्ने भन्ने कुराको चोइस, त्यो पनि इन्डिपेन्डेन्ट ह्युमन बिङमा हुनुपर्छ। तपाईँहरू अहिले अब बाबाआमाले ल ए छरछिमेकी फल्ना के भयो, को के गयो, तिमीहरू लोकसेवा दिया भनेर लोकसेवा पढ्न आउनु भएको भए अब तपाईँको ह्युमन डेभलपमेन्टमा अब त्यहाँ समस्या छ होइन। म अब देशमा के गर्छु, अब अहिले जेनजीको बेला छ, म लोकसेवा पढ्छु, देशको सेवा गर्छु, एकदम तपाईँको पेट्रोटिजम जाग्यो होइन, म यही नै रहेछ मैले गर्नुपर्ने कुरा भनेर रियलाइज गरेर आउनुभयो भने तपाईँको पढ्न मन लाग्छ, नाम लेखिदिन्छ। चोइस आफ्नो फोर्स गरेर आयो भने त ए अल्छी लाग्छ। त्यस्तो हो ह्युमन डेभलपमेन्टमा त्यो कुरो बुझ्नु हो। अब अर्को युएनडिपीको डेफिनेसन भनेको अहिलेको यही हो। यसले के भन्छ भन्दाखेरि यो कण्ठ हुनु पऱ्यो, यो सिम्पल छ, कण्ठ भइहाल्छ, यादै हुनु पऱ्यो। यो त डबल इन्भर्टेड कमावाला हो, डबल कोट, यो त एज it is लेख्नुपर्छ। Human development is a process of enlarging people's choice by expanding human capabilities. अघि नै पढेको कुराहरूको यो छ यसमा। At all levels of development there are three essential capabilities for human development. अब यो डेफिनेसनले के गर्यो, यो उहाँहरूको डेफिनेसनले के गर्यो, अब यसले ह्युमन एसडिआईलाई सेभ गर्दै लग्यो क्या, हेर्नुहोस्। अब यहाँ के भन्छ यसले, at all levels of development the three essential capabilities of human development for people are for people to lead long and healthy lives. मान्छेले स्वस्थ र दीर्घायु जीवन बाँच्न पाउनु पर्यो। Be knowledgeable and have a decent standard of living. र लङ एन्ड हेल्दी लाइफ छ कि छैन मान्छेको नेपाल भन्ने देशमा भन्ने कुरो कसरी थाहा पाउने हामीले? नलेजेबल छ कि छैन नेपाली मान्छे भनेर कसरी थाहा पाउने हामीले? मेजरमेन्ट गर्नु पऱ्यो भनेदेखि डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङ छ कि छैन हाम्रो भनेर कसरी थाहा पाउने हामीले? ल क्वेसन हो तपाईँहरूलाई, एन्सर लेख्नुहोस्, कसरी थाहा पाउने? सुने छैन guys? How can you decide, determine that people in Nepal are living a long and healthy lives? केले चाहिँ दिन्छ त्यो एसडिआई? एस त्यो भनिमै भनिरहेको छु नि हो, लाइफ एक्सपेक्टेन्सी, लिट्रेसी रेट र क्यापिटल इन्कम होइन, पर क्यापिटल इन्कम यसले दिन्छ। सही सही कुरा हो। ल ए, त्यो पास भइहाल्यो नि तिमीहरू, ल सबै थाहा रहेछ। अब human development is a process of यो भनेपछि लङ एन्ड हेल्दी लाइफ, मान्छेको अब लाइफ एक्सपेक्टेन्सी ठुलो धेरै छ, 80 वर्षसम्म मान्छे बाँचिरहेको छन् स्वस्थ रूपमा, हिष्टपुष्ट हिँडेर, जापान जस्तो हिँडेर भनेपछि ए नेपालीहरू त राम्रो रहेछ, राम्रै खाना लाउनु पाएर रहेछ नि त, औषधि उपचार राम्रै रहेछ त, नलेजेबल एकदम राम्रो छन्, लिटरेट छन्, अन्नेसरी उटपट्याङ काम गर्दैनन्, एजुकेटेड छन्, what is right and what is wrong भन्ने कुरो छुट्याउन सक्छन्, चुनाव इक्जाम के अरे उसमा गएर भोट हाल्दाखेरि तपाईँको कसलाई हाल्नुपर्छ भन्ने थाहा छ, झोले होइनन्, यस्ता कुराहरू नलेजेबल एजुकेसन त्यो चाहिँ गर्छ। लिट्रेसी रेटले भन्छ त्यो लिट्रेसी रेट हाई छ भनेदेखि अब पढे लेखेका मान्छे छन् भनेदेखि त्यो राम्रो। अनिखेर अर्को डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङ भनेको चाहिँ सामान्य जिन्दगी, सामान्य एउटा स्ट्यान्डर्ड अफ लिभिङ, अब त्यो पनि तोकेको छ उनीहरूले होइन, के के हुनुपर्छ भने त्यसरी बाँच्नको लागि चाहिने पैसा छ भन्ने कुरा त्यो कसले भन्छ, त्यो पर क्यापिटल इन्कमले भन्छ। यसको बारेमा डिटेलमा हामी पढ्छौँ। अब आयो अब डाइमेन्सन। अब डाइमेन्सन अफ ह्युमन डेभलपमेन्ट भने के हो लेख्नुहोस् भनेर सोध्छ इक्जाममा तपाईँलाई। त्यसलाई मैले दुईवटा तरिकाले ब्रेकडाउन गर्दैछु, नगर्दा पनि भयो, तपाईँहरूले सर लेख्दा पनि भयो यो सातवटा पोइन्ट। अब होइन दुईवटा छ, एउटा फाउन्डेसनल डाइमेन्सन भनेको those includes those directly enhance human क्यापेबिलिटिजलाई directly असर गर्ने खालको, त्यो एसडिआईले भनेको यही long and healthy life, being knowledgeable, decent standard of living. अर्को चाहिँ contextual dimensions which helps to create a condition that allow people to flourish, के मान्छेको विकास गर्नलाई। अब बाँच्न पायो, खान पायो, डिसेन्ट स्ट्यान्डर्ड पनि लिभिङ छ भन्दैमा मान्छे विकसित, मान्छे खुसी छ भन्न त नसकेला नि त। एसडिआईले त्यस्तो भन्ने भन्ने पनि अहिले हामीले एसडिआईलाई क्रिटिसाइज पनि गर्छौँ, क्रिटिसाइज गर्ने बेला यही भन्छौँ हामीले, उसले खालि त्यो मेजरमेन्टले गर्यो भन्छ, मान्छे खुसी नै छैन यहाँ भन्ने भन्छौँ अहिले। कसरी हुँदो रहेछ त कन्टेक्सुअल भनेको चाहिँ participation in political and cultural life. धनी छ मान्छे, पढाइ लेखाइ पनि छ, पर क्यापिटल इन्कम पनि राम्रो छ, बाँच्न पनि 80 वर्ष बाँच्छ, तर तिमी दलित हो, तिमी महिला हो भनेर सामाजिक कार्यमा बोलाउँदै बोलाउँदैन। त्यो पालिकाले लोकल लेभलले महिलाहरूलाई बोलाउँछ पब्लिक हियरिङमा, तर पर्दैन बोल्न, तिमीहरूलाई केही थाहै छैन भन्छ त्यहाँको अलिक टाटो बाटो मान्छेले, एलिटहरूले बोल्नै दिँदैन भनेपछि त बिचरा उसको त भएन नि त। धनी पनि छ, ए सुने सुन लाएर गयो जान त, तर के गर्नु, त्यसमा केही भएन भ्यालु। अब इन्भाइरोमेन्टल सस्टेनेबिलिटी, अब तपाईँ कस्तो वातावरणमा बाँचिरहनु भएको छ, तपाईँ स्वास्थ्य हावा फेरिरहनु भएको छ कि छैन, तपाईँको अहिलेको इन्भाइरोमेन्ट तपाईँले मात्र बाँचेर भयो, अब तपाईँको फ्युचर जेनेरेसन, तपाईँको आउने सन्तति चाहिँ कस्तो इन्भाइरोमेन्टमा बाँच्न पाउँछन् त भन्ने कुराले पनि ह्युमन डेभलपमेन्टलाई कन्टेक्चुअल्ली चाहिँ असर गर्छ अरे, यो पनि डाइमेन्सन हो अरे। अर्को ह्युमन सेक्युरिटी, बेला घर पुग्ने हो कि होइन, खानु भुकमरीले पो लाग्ने हो कि नेपालमा यसो यसो भयो, अब नेपाल सुडान हुने हो कि के हुने भन्छन् नि अहिले, त्यस्तो हुने पो हो कि डरै डर बाँच्नु परेको छ, त्यो पनि भएन फेरि, त्यसले पनि ह्युमन डेभलपमेन्ट नेपाल पछि परिहाल्यो। जेन्डर इक्वालिटी होइन, अब महिला पुरुषमा बिचमा भेदभाव छ, मान्छेलाई घरबाट बाहिर निक्लिनु दिएको छैन, यसो गरेर उसो गरेर दुनियाँ गरेर ढिस्काना गरेर बनाएको छ, अझै पनि छाउपडी प्रथा छ। अब हुन्छ त ह्युमन डेभलपमेन्ट भयो त? भएन। दुईवटा डाइमेन्सनबाट हामीले हेर्न पर्यो। एउटा बेसिक फाउन्डेसन डाइमेन्सन जसले स्वस्थ जीवन, एजुकेसन, लिटरेसी र डिसेन्ट स्ट्यान्डर्ड भन्छ, अर्कोले के भन्छ, पार्टिसिपेसन भन्छ, सस्टेनेबिलिटी भन्छ, सिक्योरिटी भन्छ र जेन्डरको पर्सपेक्टिभबाट इक्वालिटी भन्छ। अब पिलर के हो सोध्छ एकजना, पिलर पनि लेख्नुपर्छ। इसिएस इपिएस भनेर कन्टपारे हुन्छ। Equity, fairness to everyone, सबैजना समान होइन। अनि भनेको मतलब कोही अब हिस्टोरिकली मार्जिनलाइज मान्छेहरूलाई अपलिफ्ट गर्न इन्क्लुजनको प्रिन्सिपल लिएर आएर पनि हामीले उनीहरूलाई अपलिफ्ट गर्न पनि सक्छौँ। एउटा फिगर देख्नुभयो होला तपाईँले, त्यो स्टेडियम बाहिर तिनजना तिनवटा सानो एउटा स्टुले हुँदैन, दुइटाको सानो एउटा टेबल चेयर जस्तोमा बसेर हाइट अनुसार मान्छे हेरेर हुन्छ नि त्यो। अब लम्बो मान्छेलाई ठुलोमा ठाउँमा राखिदिनु भने त सानो मान्छेले त हेर्नै पाएन, बिचरा भित्ता हेर्छ उसले बेला त्यो फिगर छ नि एउटा इक्विटीको हो, त्यस्तो खालको किसिमले अनइक्वल मान्छेहरूलाई ट्रिटमेन्ट गर्ने तर भेदभाव चाहिँ नगर्ने कसैलाई पनि भन्ने हिसाबले त्यो एउटा पिलर हो ह्युमन डेभलपमेन्टको। सस्टेनेबिलिटी दिगो हुनु पऱ्यो सबै कुरा, डिस्ट्रिब्युसन लगायत कुरा। अर्को प्रोडक्टिभिटी, पार्टिसिपेसन गर्न पाउनु पऱ्यो मान्छेले क्यापेसिटी त युज गरेर होइन भन्ने कुरा। इम्पावरमेन्ट, मान्छेहरू इम्पावर हुनु पऱ्यो, आफूले चाहेको भनेको कुराहरू उनीहरूले डिसाइड गर्न सक्ने हुनु पऱ्यो क्षमता। त्यसरी कोअपरेसन, सबैको समुदायको पिपुलको कोअपरेसन हुनु समाजमा, सिक्योरिटी हुनु पऱ्यो भन्छ, यो पिलर हो। अब इन्डिकेटर के के हो त ह्युमन डेभलपमेन्ट केले मेजर गर्ने भनेर सोध्छ एक्जाममा। त्यो सोध्यो भने यो 1 2 3 4 5 6वटा इन्डिकेटर चाहिँ लेख्नै पर्छ, त्योभन्दा बाहेक पनि होला नि, तर म चाहिँ नलेखे नै हुन्छ भन्छु, यो चाहिँ लेख्नै पर्छ अनिवार्य, कम्पलसरी। अब यसमा के के लेख्ने, एसडिआईलाई अलिक कम्प्रिहेन्सिभली एक्सप्लेन गर्नु पर्यो। एमपिआई अर्को इम्पोर्टेन्ट हो, अहिले सिफ्ट भएको छ पोभर्टीको इन्डेक्स। एमपिआई एकदम वर्ल्ड ब्याङ्कले पिच गरेको, संसारभरिका देशहरूले अहिले यसलाई मान्छन् ठुलो इन्डिकेटर इन्स्ट्रुमेन्ट ह्युमन डेभलपमेन्टको मेजर गर्ने मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्सलाई, त्यसको बारेमा अलिकति भन्न पर्यो। आइएसडिआई भनेको के पनि होइन, इनइक्वालिटीलाई एडजस्ट गरेको, एसडिआईले इनइक्वालिटी हेरेन, त्यही भएर आइएसडिआईले चाहिँ इनइक्वालिटीलाई एडजस्ट गरेको त्यो इक्वेसनमा, त्यो भन्न खोजेको हो। अब जिआई जेनरल इनइक्वालिटी, जिडिआई अलिकति सिरियसली हेर्नु पऱ्यो, गिनी कोएफिसिएन्ट इनले चाहिँ तपाईँको त्यो डिस्प्यारिटी लिएर आउँछ भन्ने कुरा, यति चाहिँ थाहा पाउनु पऱ्यो। अनि यी सबैमा नेपालको वर्तमान करेन्ट हाम्रो पोजिसन के छ, हाम्रो एसडिआई इन्डेक्स कति हो, हाम्रो एसडिआई ऱ्याङ्किङ कति हो, एमपिआई पोभर्टी कति पर्सेन्ट छ, आइएसडिआई इन्डेक्स कति हो, एसडिआई ऱ्याङ्किङ कति हो, जिआई इन्डेक्स कति हो, जिआई ऱ्याङ्किङ कति हो, जिडिआई कति हो, गिनी कोएफिसिएन्ट कति छ, यो सबै कुरा पढ्नु पऱ्यो। कहाँबाट पढ्ने भन्दा यी सबै कुरा एसडिआई त 2020 अस्ति भर्खर 5को डेटा आएको छ, त्यो म अहिले भनिदिइहाल्छु, प्लानमा छ यी सबै कुराहरू यहाँ आइहाल्छ अहिले। ल अब आजलाई यति नै गरौँ है गाइस, तपाईँहरू के छ? स्लाइड आइसक्यो होला, स्लाइड पढौँ होइन, अनि त्यही हो। अरू सरहरूको भन्दा 1.5, 1.5 टाइम्स बढी छ सरको speaking speed pleasing to ears भनेको के मन राम्रो भने कि नराम्रो राय है तारिफ गरेको कुरो। जस्ट स्लोली स्लोली भन्ने गीत याद आयो सरले पढाउँदा त हारे। अब यो स्लोली स्लोलीको टाइमै छैन। अहिले हामी कुन महिनामा छौँ थाहा छ अञ्जलीजी? भदौमा छौँ। स्लोली स्लोली गऱ्यो भनेदेखि त तिहारसम्म यही स्लो भइरहन्छ। अनि त्यसपछि पढ्नु भ्याउनु भयो तपाईँले जाँच टाइममा भयो भने। सर 16 प्लान इङ्ग्लिसमा भएको पठाइदिनु न है। यस्तो कुरो मैले पठाउँदिनँ, तपाईँहरूसँग नभएको कुरो मात्र मैले पठाउने हो। 16 प्लान आफैले खोज्ने, पिएससी पब्लिक सर्भिस के अरे हाम्रो त्यो नेसनल प्लानिङ कमिसनको वेबसाइटमा जाने, तपाईँको अर्थ मन्त्रालयको वेबसाइटमा जाने, खोज्ने। यो अब यस्तो यस्तो कुरो पनि छ, मैले पठाउन थालेँ भनेदेखि अनिखेर सर इक्जाममा आएर जाँच पनि लेखिदिनु न है भन्नु मात्र बाँकी हुन्छ। इङ्ग्लिसमा त छ त्यहाँ हो, खोजौँ अब मैले त भेटेँ, अब तपाईँले पनि भेट्नुभयो, भेटिहाल्नुहुन्छ नि, नहुने कुरै हुँदैन। सारा नेपालीसँग छ, तपाईँहरूसँग नहुने हुन्छ। लोकसेवा पढ्ने मान्छे सबैसँग छ। गिनी कोएफिसिएन्ट भनेको भनेको सर। ए, गिनी कोएफिसिएन्ट छ इङ्ग्लिस प्लान 16 प्लानमा मजाले छ, किन नहुनु, खोज्नुपर्छ। 15 प्लानमा पनि छ। 15 प्लानमा चाहिँ के भनेको छ भन्दाखेरि 15 प्लान हुनुभन्दा अगाडि गिनी कोएफिसिएन्ट यस्तो थियो अनि यति अचिभ गर्छु भनेको थियो, अनि 16 प्लानले गिनी कोएफिसिएन्ट यति अचिभ गर्यो, 15 प्लानले अहिले यति छ भनेको छ। किन नहुनु, म त्यो त म दिइहाल्छु गिनी कोएफिसिएन्टको डेटा त। प्लान चाहिँ आयो त यहाँ रुपेश बोराले हालिसक्यो। ल ल, धन्यवाद भन्नुहोस् उसलाई, thank you भन्नुहोस् उसको। यहाँ चट्ट यहाँ अब लभ रियाक्ट गरिदिने, ऊ पनि मक्क पर्छ, उसले बिचरा दुःख गर्यो। ल, अब हाललाई यति नै, गुड नाइट। अब will meet अब डे आफ्टर टुमोरो, भोलि बिदै भइहाल्यो शुभ दिवसको उसमा, शुभ डेको। अब पर्सि बिहिबार हामी सेम टाइम सेम प्लेस भन्थ्यो त्यस्तै। ल है त गाइस, बन्द गरौँ है त, बाई बाई। ओके, कहाँ गयो यो स्टप सेयर?